तामाङ गीत सङ्गीतको मात्र कुरा होइन, अलिकति जुनसुकै गीत सङ्गीतको कुरा गर्दाखेरि गायक गायिका अलिकति अगाडि हुन्छ, त्यसपछि सङ्गीतकारहरू हुन्छ, लेख्नेहरूको खासै पारिश्रमिक पनि र नाम पनि दुइटै कुरा अलिक पछाडि नै हुन्छन्। जीवनको एउटा लामो कालखण्ड र अत्यन्तै उर्वर कालखण्ड तामाङ गीत सङ्गीत भाषा साहित्यको लागि मैले खर्चेको छु। त्यो आज पनि मलाई गर्व चाहिँ लाग्छ। वैदेशिक रोजगार मान्छेको बाध्यता छ, कतिपय रहरले जान खोज्छन् तर त्यति सजिलो छैन वैदेशिक रोजगार, हामीले सोचे जस्तो पनि छैन। एउटै काम गर्नलाई दोहोरो तेह्रो ठाउँमा हामीले चाहिँ राज्यलाई कर तिर्नु परिरहेको छ। यो कुरामा राज्यले गम्भीर बन्नुपर्छ। किसान भनेको शुद्ध खेतमा काम गर्ने हो, बारीमा काम गर्ने हो, तिनले अरू ठाउँमा चाहिँ नि जानु नपरोस्। तपाईँको एउटा 10,000को अनुदान लिन म 10 चोटि धुलिखेल धाउनु पऱ्यो भने मैले कतिखेर उब्जनी गर्ने?
Supported by First Educate Nepal, UK. Education is wealth.
एक दशकसम्म भेटघाट भएन है।
विदेश जानु अगाडि त प्रत्येक दिनै हुन्थ्यो नि होइन?
अनि तपाईँ त अनि धेरै
हरेक दिन जसै भेट्थेँ मामा, कति आउँथ्यो
अनि हामी गीत सङ्गीत भनौँ होइन, अथवा हरेक चिजबाट भनौँ, चलचित्र भनौँ, हरेक विशेषमा विषयमा चाहिँ हामी चाहिँ एकअर्कामा चाहिँ होइन संवाद हुन्थ्यो, भेटघाट गर्थ्यौँ होइन।
अन्तर्क्रिया भइरहन्थ्यो।
आफ्नो भन्दा पनि व्यक्तिगत भन्दा पनि होइन समुदायको बढी चिन्ता बोक्थ्यो होइन। तपाईँसँग धेरै विधा त म कुरा कहाँबाट सुरु गरेर धेरै छ तपाईँसँग होइन, तैपनि हामी गीत सङ्गीतबाटै सुरुवात गरौँ न है।
हुन्छ हुन्छ
अनि त्यस पछाडि आजभोलि कुरा जोडौँला।
हुन्छ।
हामी गीत सङ्गीतको क्षेत्रमा तपाईँ सानैदेखि लाग्नुभएको?
सानैदेखि मतलब यो काठमाडौँमा पसेपछि चाहिँ अलिक बढी गीत सङ्गीत सुनिन्थ्यो। अनि त्यो सुन्ने क्रममा कतिपय कुराहरू लेखनका विषयमा अलिकति के नपुग्यो के नपुग्यो जस्तो लागेर आफूले पनि कोर्न थालेको। कोर्न थालेपछि चाहिँ अनि सङ्गीतकारहरूलाई मैले पनि यस्तो भावना पोखेको थिएँ के हुन्छ भनेर देखाउने क्रममा पहिलोचोटि चाहिँ कुबेर सिंहदुङ सङ्गीतकार दाईलाई देखाएँ। उहाँले एकदमै एप्रिसिएट गर्नुभयो, एकदम राम्रो लाग्यो तपाईँको चाहिँ तामाङमा अलिकति बढी साहित्य पनि भएको अनि ठेट तामाङ पनि भएको र नेपाली भाषाहरू अलिक कम मिसिएको भनेर उहाँले अलिक उत्कृष्ट भनेर पछिल्लो कालमा चाहिँ उहाँले धेरै गीतहरू मलाई लेख्न उत्प्रेरणा गर्नुभयो र मेरो धेरै गीतहरूमा उहाँले सङ्गीत पनि भर्नुभयो। त्यसपछि चाहिँ अरू धेरै सङ्गीतकारहरूले पनि गर्नुभयो।
इन्सपायर चाहिँ कसरी भयो क्या तपाईँ शब्द लेख्नुपर्छ भनेर, अथवा त्यो सोच हुन्छ नि एउटा,
त्यही त मैले भनेँ नि, म तामाङ गीतहरू सुन्थेँ, लयहरू एकदमै चन्द्र दाईहरूकै सुनेँ होइन।
कसको प्रायः जस्तो कसो सुन्नुहुन्थ्यो तपाईँ?
अनि त्यो बेलामा धेरै गीतहरू त अब चन्द्रकुमार दाईको, इन्दिरा नानाको, उहाँहरूकै त हो नि अलिक बढी बजारमा भएको गीत। त्यो गीतहरूमा मलाई शब्द चाहिँ सङ्गीत गायन धेरै राम्रो लाग्थ्यो। शब्द चाहिँ अलिकति एउटा विषयवस्तुमा उठान भयो अनि अन्तै गएर टुङ्किने जस्तो कि त्यो हुनु हुँदैन। एउटा विषयमा उठान भइसकेपछि त्यसमा बढी केन्द्रीकृत हुनुपर्छ भन्ने भावना चाहिँ मलाई लाग्थ्यो, मलाई आफूलाई चाहिँ। अनि त्यसले गर्दा जस्तो हामीले गीतहरू पनि सुनिन्थ्यो नि तामाङभन्दा बाहेक अब हिन्दी गीतहरू, नेपाली गीतहरू, त्यहाँको साहित्यको चाहिँ उच्चतम प्रयोग भएको पाउँथ्यो ती गीतहरूमा। तामाङमा चाहिँ त्यो गहिराइमा साहित्यमा अलिक उठान नभएको जस्तो लाग्थ्यो। गीतहरू मिठो लागे पनि अनि गीतहरू पूर्ण हुनुपर्छ, अलिकति गीतले चाहिँ थोरै शब्दले धेरै भन्नुपर्छ भन्ने हिसाबले मैले पनि कलम चलाउन सुरु गरेको गीतमा।
तपाईँ साहित्यमा रुचि त सानैदेखि नै थियो है?
एकदमै उपन्यासहरू अलिक बढी पढिन्थ्यो पहिला।
आफूले लेख्नु भएको छ?
लेखनमा त्यस्तो ऊ चाहिँ छैन, मैले फुटकर यसरी कृति नै बनाउँछु भनेर लेखिनँ, धेरैवटा लेखेँ। जस्तो मैले तामाङ भाषाको कार्यक्रमहरू सुरु सुरुमा सञ्चालन हुँदा धेरैवटा गीती नाटकहरू, गीतहरू अनि जीवनीहरू धेरैवटा लेखेको छु। अनि विशेष गरी त्यो बेला कार्यक्रम सञ्चालन गर्ने प्रतीक दाईले चाहिँ अनि उहाँले चाहिँ अलिकति यसलाई कृतिगत रूपमा जानु आले, तिम्रो चाहिँ लेखन धेरै राम्रो छ भन्थ्यो।
प्रतिज्ञाशील।
भने त्यसलाई सङ्घालेर चाहिँ राखिन, कता कता पुग्यो, त्यस्तै छ।
तर तपाईँले लेख्नुभएको गीतहरू होइन, तपाईँ त अब चलचित्र लेख्नु भएको छ, गीत सङ्गीतमा भनौँ विशेष गरेर तामाङ गीतलाई पनि साहित्यमा ढाल्नुपर्छ र साहित्य वर्डहरू युज हुनुपर्छ भन्ने एक किसिमले एक किसिमको तामाङ समुदायको चेन्ज त तपाईँले ल्याउनु भएको हो नि त।
मैले त्यो शब्द रूप लेखिसकेपछि अब तामाङ गीतले अलिकति आधुनिकीकरण भयो भनेर धेरैले मलाई त्यो उत्प्रेरणा दिनुभएको थियो। तामाङ चौतारी हुनुपर्छ, उहाँले एकचोटि अवार्डको आयोजना गरेकोमा उत्कृष्ट रचनाकारको चाहिँ अवार्ड मैले प्राप्त गरेको थिएँ।
त्यो बेलामा तपाईँले अब गीत त धेरै लेख्नुभयो होइन, चलचित्र तपाईँले लेख्नुभयो होइन, यो चलचित्रको गीत लेख्नु र तपाईँको नर्मल जुन साहित्य वर्ड युज गरेर हामीले जुन भनौँ न आधुनिक गीतहरू, तामाङ आधुनिक गीतहरू लेख्दाखेरिको फरक चाहिँ के कस्तो हुँदैछ त्यहाँ?
हजुर हजुर। चलचित्रको गीत लेख्दाखेरि चाहिँ एउटा कथाभित्र बाँधिएको हुन्छ, त्यसको एउटा सीमित दायरा हुन्छ। हामीले नर्मल गीत लेख्दा चाहिँ त्यसलाई नबाँधिए पनि भयो, तर चलचित्र चाहिँ अब पात्रसँग घटनासँग धेरै सम्बन्धित रहेर त्यसकै पेरिफेरीमा रहेर एउटा फ्रेमवर्क बनाएर लेख्नुपर्ने हुन्छ। फरक त्यही हो। चलचित्रमा लेख्न सजिलो पनि छ। किन सजिलो छ भने त्यसलाई चाहिँ कथाले आफैले गाइड गरे हुन्छ।
कथा अनुसारकै
कतिपय चाहिँ अब त्यो नगरिकन पनि लेखेको हुन्छ, चलचित्रलाई भनेर लेखेको हुन्छ, तर मैले लेख्दा चाहिँ चलचित्रलाई कथाको फ्रेमवर्कभित्र लेख्ने गर्थेँ।
त्यो बेला तपाईँले लेखेको साहित्य गीत भनौँ न होइन, मिसाको गीतहरू आजसम्म आइपुग्दाखेरि चाहिँ त्यो तपाईँले जुन परिकल्पना गर्नुहुन्थ्यो होइन, तामाङमा साहित्य हुनुपर्छ, तामाङमा चाहिँ अलि उत्कृष्ट चाहिँ शब्दहरू हुनुपर्छ भन्ने जुन किसिमको तपाईँको सोचले एक किसिमको अभियानकै रूपमा हरेक तपाईँको प्रकाश ब्रनको चाहिँ गीत भन्ने साथै अलिक फरक टाइपको गीतहरू आउँछ भन्ने कुरा जो नमासले भनौँ न होइन, जो दर्शकहरूले लिइसक्नु भएको थियो, त त्यो अहिले आइसम्म आइपुग्थ्यो। तपाईँले जुन देख्नु भएको, जुन लेख्नु भएको गीत कल्पना गर्नुहोस्, अहिले कहाँनिर छौँ? त्यो हामी अलिकति फड्को मारेका छौँ कि होइन? अहिले चाहिँ अलिकति तपाईँले सोचेभन्दा अलिक कम भएको छ, के भएको छ हाम्रो शब्दमा चाहिँ के देख्नु भएको छ तपाईँले?
शब्दमा जस प्रगति त भएको छ, तर जति अरू भाषा को गीतहरूमा भएको छ त्यति चाहिँ तामाङ गीतमा भएको छैन। अहिले हामीलाई बढी यस्तो खालको गीत लेख्यो भने अलि बढी जनमानसमा चल्छ भन्ने कुराले अलिकति विकृतिहरू पनि आएको देख्छु। र कतिपय गीतहरू सुन्दा अत्यन्तै मिठास लाग्दा पनि छन्, तर तुलनात्मक रूपमा जुन भावनाका गहिराइका गीतहरू आउनुपर्ने त्यति चाहिँ सङ्ख्यात्मक रूपले चाहिँ त्यो धेरै आएको छैन जस्तो लाग्छ। सुन्न त म अहिले पनि अत्यन्तै तामाङ गीतहरू अत्यन्तै सुन्छु, धेरै जस्तो तामाङ गीतै सुन्छु। जति हाम्रो साहित्यिक उसमा हुनुपर्ने हो त्यति चाहिँ भइरहेको छैन जस्तो लाग्छ।
तुलनामा पहिलाको भन्दा अहिले घटेको कि त्यही रेसियोमा छ?
होइन, जति जस्तो 50वटा गीत आयो भने कम्तीमा 25वटा गीत चाहिँ अलिकति गुणात्मक टाइपको आउनुपर्ने त्यो छैन। जस्तो 4-5वटा गीत अब राम्रो होला, तर 40-45वटा गीत चाहिँ अलिकति शब्दमा भनौँ न चाहिँ अलिक कमजोरै जस्तो लाग्छ मलाई। अलिकति यो लेख्यो भने अलिक जनमानसमा चल्छ भन्ने किसिमले हो नि त। गीत त जनरली सुन्नको लागि भएकोले अलिकति त्यो टार्गेट गर्न राम्रो कुरा पनि होइन। तर जुन किसिमको एकचोटि हामी थियौँ नि रामबाबु योन्जन, अमृत लामाहरूले गाएको जस्तो जुन साहित्यिक गीतहरू चाहिँ हुन त अब त्यसको मार्केट पनि नभएर होला, दर्शकले श्रोताले कुन किसिमको गीत रुचि राख्छ भन्ने चाहिँ नि जानकारी राखेर पनि निर्माता, गायक गायिका, सङ्गीतकारहरूले त्यसरी ल्याएको पनि हुनसक्छ। अब त्यो अहिले म यो सेक्टरमा अलिकति छैन, तामाङ गीत सङ्गीतको क्षेत्रमा आफू डाइरेक्ट इन्भल्भमेन्ट छैन, म श्रोताको रूपमा मात्र भएकोले धेरै म समीक्षा नगरौँ जस्तो लाग्छ मलाई।
तपाईँको शब्दमा गाएर अमृत लामा जुन मलम होइन, मलम सुरुमा उहाँ पनि त्यो गीतैबाट इस्टाब्लिस भएर आज चाहिँ होइन उहाँ सिङ्गरको रूपमा होइन उहाँ इस्टाब्लिस हुनुभएको छ।
हजुर, सुरु उहाँले गर्नुभयो। हजुर
त्यसो धेरै छ तपाईँले लेखेको शब्दबाट चाहिँ धेरै सिङ्गरहरू राम्रो भएको होइन, इस्टाब्लिस भएको देखिन्छ। इभन मेन्दला फुलेको आइडी पनि होइन, जुन हाम्रो मेन्दला फुलेको जुन स्यालो नुप्स्याङ होइन भन्ने जुन तपाईँको जुन आइडी गीत छ त्यो नै तपाईँले लेख्नु भएको छ होइन।
हजुर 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 हजुर
त्यस कारण किन तपाईँसँग त्यो साहित्य छ क्या, त्यो वर्डहरू छ। तर एउटा दुःख लाग्दो कुरो चाहिँ यहाँनिर कहाँनिर आयो भने तपाईँले अहिले आफैले भन्नुभयो कि म चाहिँ अलिकति पछाडि बसेको छु अलिकति होइन, शब्दमा अलिकति त्यति ध्यान बनाउन अहिले तपाईँसँग टाइम नमिलेर हो अथवा के हो, तपाईँले अलिकति लेख्ने अलिक कम गर्नुभएको अथवा तपाईँको अलिकति तपाईँको क्रिएसनहरू चाहिँ त्यति अहिले देखिरहेको छैन।
हजुर
यो नहुनुको कारण तपाईँ यो गीत सङ्गीतबाट अलिकति टाढा बस्नु अथवा चलचित्रसँग टाढा बस्नुको कारण चाहिँ किन, कसरी के हुन पुग्यो यो खास?
सबभन्दा पहिले त हामीले कुनै पनि क्रियाकलाप गर्नुभन्दा अगाडि हामी बाँच्ने हो नि त। त्यो बाँच्नको लागि हामी आर्थिक पाटोसँग जोडिएको हुन्छ। यो आर्थिक पाटो यो तामाङ गीत सङ्गीतको मात्र कुरा होइन, अलिकति जुनसुकै गीत सङ्गीतको कुरा गर्दाखेरि गायक गायिका अलिकति अगाडि हुन्छ, त्यसपछि सङ्गीतकारहरू हुन्छ, लेख्नेहरूको खासै पारिश्रमिक पनि र नाम पनि यो दुइटै कुरा अलिक पछाडि नै हुन्छ। त्यसले गर्दाखेरि यो लेखनले मात्र बाँचिने कुरा अलिकति हिजो एकैजना सिङ्गल हुँदा त त्यो केही पनि थिएन। जब व्यवहारिक रूपमा आफू पारिवारिक रूपले दायित्व बढ्दै गएपछि एकबाट दुई, दुईबाट तिन हुँदै गएपछि अहिले त्यसैमा चाहिँ बाँचिन अलिकति गाह्रो गाह्रो भएकोले अब चाहना न त यो क्षेत्रमा लेख्ने नै थियो, तैपनि अलिकति विविध कारणले गर्दा अलिक त्यो सेक्टरभन्दा अरू सेक्टरमा लाग्न अलिकति लाग्यो भनौँ न।
त्यो आर्थिकै कारणले भनौँ न होइन, विशेष गरेर अब कला साहित्य अथवा कलाकारितामा त्यो बेलामा भनौँ न, अब कतिले थाहा पनि नहोला प्रकाश ब्लोन भन्ने को भन्ला अहिलेको युगकोहरूले, तर प्रकाश ब्लोन भनेको यो भन्ने त तपाईँको इतिहास त ठुलो योगदान छ नि त होइन।
त्यो नै हो।
तर तपाईँ ठ्याक्कै चाहिँ त्यही पेसामा अथवा भनौँ त्यही होइन साहित्य, गीत सङ्गीत, चलचित्रमा आएर चाहिँ आफ्नो दैनिकी होइन जीवन चलाउन अलिकति गाह्रो भएको हुना, त्यसैले हो तपाईँ वैदेशिक रोजगारमा कोरिया जानुभएको?
त्यही हो, मैले भनिहालेँ नि। अब यो तामाङ गीत सङ्गीत चलचित्रले मात्र हाम्रो सीमित दायराहरू थियो, त्यही कुराले मात्र हामी यो सेक्टरमा काम गरेर बाँच्न सकिन्थ्यो होला। तर हाम्रा धेरै मानिसका धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ नि, ती कुराहरू चाहिँ पुरा हुने स्थिति नदेखेर मैले वैदेशिक यात्रातर्फ आफ्नो उसलाई पाइला अगाडि बढाएको। यति मैले एउटा जीवनको एउटा लामो कालखण्ड र अत्यन्तै उर्वर कालखण्ड तामाङ गीत सङ्गीत भाषा साहित्यको लागि मैले खर्चेको छु। त्यो आज पनि मलाई गर्व चाहिँ लाग्छ।
होइन, गर्व गर्नुपर्ने ठाउँ पनि छ, तर कतिपय अहिले भनौँ न हाम्रो बुद्धिजीवी सर्कल भनौँ होइन, जसले चाहिँ भाषा साहित्यमा काम गरिरहनु भएको छ, उहाँहरू सबैजनाले तपाईँको चाहिँ एक किसिमले कुरा उठिरहेको हुन्छ कि प्रकाश ब्लोन किन अलिकति होइन पछाडि बस्यो भन्ने एक किसिमको चाहिँ सबैको चाहिँ एक किसिमको चिन्ता चाहिँ छ। किन तपाईँ जस्तो एउटा व्यक्तिले कलम नचलाउँदै गर्दाखेरि एउटा समुदायलाई ठुलो हानि पनि हुन्छ। त्यस कारणले हुन त अब तपाईँले वैदेशिक रोजगारको नाममा कोरिया जानु भए तापनि तपाईँले त्यहाँ पनि आफ्नो समुदायको लागि एउटा संस्थाको तपाईँले संस्था पनि तपाईँले खडा गर्नुभएको थियो होइन। त्यहाँ चाहिँ हाम्रो के विदेशमा पनि हाम्रो सङ्घ संस्थाको आवश्यकता तपाईँले कसरी महसुस गर्नुभयो त त्यहाँ?
म आफैले त्यो खडा गरेको चाहिँ होइन, तर त्यहाँ मभन्दा अगाडि जानुभएको अग्रजहरूले नै तामाङ सङ्घ कोरिया भनेर खडा गर्नुभएको थियो। त्यसको कार्य समितिमा बसेर मैले आफू बसिन्जेल त्यहाँ काम गरेँ। म उपाध्यक्षसम्म भएर काम गरेँ। एउटा दुईवटा जति लोसार कार्यक्रमको आफै संयोजक भएर अर्गनाइज गरेर यहाँबाट कलाकारहरू लाने, हामी जहाँ पुगे पनि आफ्नो भाषा साहित्य संस्कृतिलाई माया गर्नुपर्छ भन्ने जुन किसिमको भित्री मनमा थियो नि, त्यो कुराको प्रस्फुटन मात्र हो त्यो चाहिँ, अरू के पनि होइन।
भनेपछि जब मान्छे विदेशिन्छ त्यहाँ पनि आफ्नो भाषा साहित्य, आफ्नो कला, आफ्नो देशप्रति, आफ्नो समुदायप्रति चाहिँ धेरै माया हुन्छ हो।
हजुर, अझ बढी माया लाग्दो रहेछ। हुन त तपाईँ पनि बारम्बार स्थायी रूपले नभए पनि विदेश गइरहनुहुन्छ, त्यहाँका विदेश बस्नुहरूलाई तपाईँले भेट्नु भएको छ, कुराकानी गर्नुभएको छ, त्यहीँबाट प्रत्यक्ष रूपमा त्यहीँबाट थाहा भइहाल्छ। आफ्नो भाषा संस्कृति माया, आफ्नो देशको माया अत्यन्तै धेरै लाग्छ, किनभने अलिक बढी ती कुराहरूले पिन्च गरिरहेको हुन्छ।
के गर्नुभयो कोरियामा तपाईँले वैदेशिक रोजगारमा तपाईँ त्यहाँ जानुभयो, समुदायको बिचमा तपाईँले आफ्नो संस्कार संस्कृतिलाई तपाईँ जहाँ उभिनु भएको छ तपाईँ त्यहाँ आफ्नो समुदायको लागि काम गरिरहनु भएको छ होइन।
त्यो त बजेको समयमा
फरक यति हो, कतिपय तपाईँले होइन दृश्य रूपमा आउने काम होला, कति चाहिँ अदृश्य रूपमा होइन आफ्नो समुदायलाई गरिरहनु भएको छ अहिले पनि। तैपनि तपाईँको कोरियामा चाहिँ तपाईँ वैदेशिक रोजगारको नाममा जाँदै गर्दाखेरि कस्तो किसिमको चाहिँ सङ्घर्ष अथवा के चाहिँ गर्नुभयो तपाईँले त्यहाँ?
कोरियामा जनरली मैले यो गरेँ भनेर भन्नुपर्ने स्थिति छैन, सबैले थाहा छ है। यहाँ मैले भाषा परीक्षा दिएर पास भएर गएको। त्यहाँ म सुरुमा काम गरेको कम्पनी हो फलाम कम्पनी हो। त्यो कोरियामा यलछरी भन्यो भने सबैले थाहा हुन्छ, सायद सबभन्दा हार्ड काम होला त्यो। मैले 1 वर्ष गरेँ। त्यस पछाडि म फिजिकली अलि म त्यति स्ट्रङ छैन। अहिले ऊ देख्यो भने जाकेट आइरन फुल देखे पनि अलि सानो नै छु शारीरिक रूपमा। अनि मलाई गाह्रो लाग्यो त्यो काम। त्यसपछि मैले कम्पनी चेन्ज गर्छु भन्ने सोच गरेँ। त्यो बेलामा अहिलेको जस्तो थिएन, अहिले धेरै कुराहरू त्यहाँको इमिग्रेसनले, त्यहाँको गभर्मेन्टले अलिकति नरम गरेको छ। त्यो म जाने बेलामा कम्पनी चेन्ज गर्नलाई पनि कम्पनीको चाहिँ नि अनुमति चाहिन्थ्यो। मलाई त्यो हतपत दिएन, तर मैले विभिन्न सङ्घ संस्थाका साथीभाइहरूलाई गुहारेँ। जस म यहाँ सङ्घ संस्थामा काम गरेपछि धेरैजनाको सम्पर्कमा बस्ने बानी चाहिँ हुन्छ, त्यसले मलाई फाइदै गर्यो। त्यहाँको नेपाली समुदायहरू जो हामीभन्दा अगाडि जानुभएको अग्रजहरूले सहयोग गर्नुभयो। स्पेसल्ली मलाई त्यो बेलामा तामाङ सङ्घ कोरियाको अध्यक्ष देवसिंह तामाङ दाई हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो। उहाँहरूको सहयोगमा मैले कम्पनीबाट लेटर पाएँ। त्यसपछि अर्को कम्पनी म पन्जा बनाउने कम्पनी, त्यो चाहिँ हामीले काम गर्दा हातमा लाउने पन्जा बनाउने कम्पनीमा काम गरेँ। त्यसमा चाहिँ मैले लगभग अरू थप 4 वर्ष बिताएँ। त्यहाँ चाहिँ अलिक सजिलोसँगै काम गरेँ भनौँ न। फिजिकल्ली धेरै गाह्रो हुँदैन थियो, फलाम जस्तो चाहिँ गाह्रो हुँदैन थियो। तर कोरियामा धेरै जसो काम चाहिँ गाह्रो छ, अत्यन्तै गाह्रो छ। धेरै जसो आधी जसो नेपाली त फलाम कम्पनी नै पर्छ। त्यसपछि कृषिमा झन् त्यस्तै गाह्रो छ। तपाईँको अहिले हिजोआजको समयमा कोरियामा हिउँ परिरहेको हुन्छ तपाईँको -20 डिग्रीसम्म, त्यस्तोमा बसेर काम गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगार मान्छेको बाध्यता छ, कतिपय रहरले जान खोज्छन् तर त्यति सजिलो छैन वैदेशिक रोजगार। हामीले सोचे जस्तो पनि छैन, हामीले पैसा फल्छ जस्तो किसिमले सोच्छन् त्यस्तो होइन, गाह्रो छ, मेहनत गर्नुपर्छ। र वैदेशिक रोजगारले हामीलाई एउटा आर्थिक पाटो, पैसा कमाउन कति गाह्रो छ भन्ने कुरा सिकाउँछ। अर्को कुरा चाहिँ हाम्रो समयको महत्त्वलाई चाहिँ सिकाउँदो रहेछ। मैले यो दुईवटा कुरा सिकेर आएँ।
तर तपाईँ त एउटा यता भाषा साहित्य होइन, कला साहित्य गीत सङ्गीतमा लागेको व्यक्ति, त्यहाँ गएपछि एक्कासी तपाईँले हार्डवर्क होइन, जुन तपाईँले भन्नुभयो किन हार्डवर्क छ भनेर, अब जहाँ पनि विदेशमा जुनै पनि काम पनि हार्डवर्क हुन्छ होइन, तैपनि विशेष गरेर कोरियामा चाहिँ पनि तपाईँले भन्नु हार्डवर्क छ भन्नुभयो।
हजुर हजुर
त त्यहाँ तपाईँको दिमागमा के खेल्थ्यो? अब म नेपालमा चाहिँ मैले यहाँ बसेको केही वर्ष, कति 4-5 वर्ष बस्नुभयो होइन, 4-5 वर्ष बस्दै गएको थिएँ मैले देशमा चाहिँ म यो चिज चाहिँ लिएर जानुपर्छ भन्ने त्यो किसिमको केही मानसिकमा केही डेभलप हुन्थ्यो?
हजुर हुन्थ्यो अवश्य, त्यही डेभलपलै हो। मैले अहिले तपाईँलाई भनिहाल्छु। अब अहिले म कृषि लगभग 150 रोपनी क्षेत्रफलमा कृषि गरिरहेको छु। मैले त्यहीँ एउटा कन्सेप्ट बनाएर आएको। मसँग एउटा अप्सन थियो नेपाल आएपछि एउटा फर्केर जाने, थप 5 वर्ष म जान पाउँथेँ र अर्को यहाँ नेपालमा केही गर्ने, यो दुईवटा मध्ये मैले नेपालमा केही गर्छु भनेर मैले आफूलाई डिसाइड गरेर उतै पनि गरेको थिएँ। त्यसपछि म फर्केर गएँ, किनभने मैले भने नि यहाँ सङ्घ संस्था भनेर दौडियो होइन, पैसा कति कमायो बेग्लै पाटो हो। हामी यहाँ खासै दुःख गर्न चाहँदैन नि, हाम्रो खेत छ, बारी छ, पुइकलदेखि हामी दुःख गर्दैनौँ। तर त्यहाँ त कोरियामा त चाहे त्यो जुनसुकै उमेरका, जुनसुकै पेसाका व्यक्तिहरू अत्यन्तै काम, एकदम कामलाई ध्यान दिएर गर्थे। हामी काम गर्दैनौँ नेपालमा। वास्तवमा भन्यो भने नेपाल हामी हरेक कुरामा देशका राजनीतिक पार्टीहरूको, नेताहरूको, कर्मचारीको अथवा एकले अर्काको कुरा काट्ने, खेदो खन्ने मात्र छ, तर हामी मेहनत चाहिँ गर्दैनौँ कि हामी वास्तवमा नेपालीहरू। र विदेश गएपछि एउटा कुरा मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकिन्छ। मैले त्यहाँ कोरियामा जसरी मैले 14 घन्टा 16 घन्टासम्म काम गरेँ लगातार, त्यसरी गर्ने हो भने नेपालमा पनि गोलभेडाको त आजको दिनमा 150 रुपियाँ केजी आजको दिनमा होला, कुनै बेला थिएन, आउँदो रहेछ त, फलाउन त सकिन्छ हाम्रो त हरेक गराहरूमा। कोरियामा जहाँ हिउँ पर्छ त्यस्तो ठाउँमा खेती गर्छ भने त हाम्रो त हिउँ नपर्ने होइन, 12 महिना चाहिँ नि केही न केही फल्ने, अन्नहरू फल्ने, बालीहरू फल्ने, तरकारीहरू फल्ने जमिन छ, खेत छ हामीसँग। पानीको चाहिँ नि हामीले अलिकति सरकारले बन्दोबस्त गर्यो, तपाईँ हामी लाग्यो भने हामी त्यहाँ सिँचाइ गर्न सक्छौँ। यस्ता खेत भएर पनि हामी चाहिँ बाँझो, आफ्नो खेत बाँझो राखेर हामी अरूको ठाउँमा श्रम गरिरहेको छ भने यो अलि सायद धेरै कुराले हामी पछि पऱ्यो होला। तर हामीले एउटा कारण चाहिँ हामी मेहनत नगर्नु कारणले पनि पछि परेको रहेछ। यसकारण आफ्नै ठाउँमा मेहनत गर्नुपर्छ। पैसा भन्ने कुरा कम कमाइन्छ होला, तर बिस्तारै हामीले आफ्नो देशलाई बनाउनलाई चाहिँ आफ्नै देशमा मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँ काम गर्दा अत्यन्त धेरै अप्रेरित गर्थ्यो।
भनेपछि त्यस पछाडि चाहिँ तपाईँले अब फर्केर कोरिया नजाउँ भनेर है अहिले तपाईँको चाहिँ काभ्रेको तिमाल बेसीमा चाहिँ तपाईँको कृषि फर्म छ।
हजुर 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 छ, 150 रोपनी छ।
कति कति रोपनीमा छ अहिले?
विशेष गरी मेरो त्यहाँ माछा पालन हुन्छ, करिब 35-40 रोपनी।
150 रोपनीमा।
त्यसपछि मेरोसँग लोकल कुखुरा छ। अहिले म दुध दैनिक 50-60 लिटर दुध बेच्छौँ दैनिक रूपमा। म प्रत्येक दिन 5 खालहरूमा आउँछ होइन।
के को भैँसीको?
अहिले दुध चाहिँ गाईको छ, मैले भैँसी पनि राखेको थिएँ। अहिले भैँसी कम समय दुध दिने, गाईले चाहिँ अलिक धेरै समय भनौँ न, भैँसी 6 महिना 7 महिनामै सुक्दै जाने, गाईले चाहिँ 1 वर्षसम्मै दुध दिने भएर अलिक गाईलाई अलिक प्राथमिकता दिएको छु। मैले भैँसी पनि राखेको थियो, गाईलाई राखेको छु। जस दुध कहिले भैँसी कहिले गाई हुन्छ, तर मैले लगातार दिइरहेको छु। त्यसै गरी तरकारीमा म कम्ती पनि 8वटा त पक्की टनेल छ, त्यसपछि टनेल बाहिर पनि म तरकारी खेती गरिरहेको छु। यसरी चाहिँ नि मैले कृषि उपज, कृषिमा चाहिँ नि आफूलाई निर्भर गरिरहेको छु।
तपाईँले एकताल मैले कल गर्दै गर्दाखेरि म चाहिँ इन्डियाबाट भैँसी ल्याउँदैछु भन्नुभएको थियो तपाईँले। म तराईबाट बोर्डरबाट तपाईँ जे तराईबाट तपाईँले मलाई भैँसी ल्याउँदैछु भन्नुभएको थियो।
इन्डिया बोर्डरबाट हो, तराईबाट। हजुर हजुर हजुर।
त्यो भैँसी चाहिँ के को लागि? दुधको लागि?
होइन, त्यो मासुको लागि मैले सानो सानो रागाहरू ल्याएर यहाँ ठुलो बनाएर बेचेको हो। त्यो बेलामा अलिकति सस्तो। यो कोरोना पछाडि चाहिँ त्यहाँ पनि धेरै महँगो भयो। अनि महँगो भएपछि यहीँतिर कलेक्सन गरेर सानो सानो यहीँतिर कलेक्सन गरेर ठुलो बनाएर बेच्ने गरेको छु। यो विशेष गरी दसैँमा मासुको लागि, चाडबाडहरूमा दसैँहरूमा खोज्छ, मासुको लागि हो त्यो।
अब तपाईँले त केही कुरा बुझ्नुभयो होइन, कतिपय बुझेरै भनौँ न कृषिमै लागेर चाहिँ अब केही गर्छु भन्दाखेरि हुन्छ नि, अब सरकारको नीति नियम हुन्छ नि, त्यसमा धेरै कुराहरू चुनौती होला नि त। के छ चुनौती, कस्तो छ? जस्तै भनौँ न एकछिनलाई मानौँ कसैले चाहिँ मेरो चाहिँ 10 रोपनी जग्गा छ, 20 रोपनी जग्गा छ होइन, तपाईँ जस्तो गरेर चाहिँ 100 रोपनीमा चाहिँ म पनि कृषि गर्छु भन्दाखेरि राज्यले गर्नुपर्ने दायित्व जिम्मेवारी राज्यले कस्तो किसिमको चाहिँ सहयोग गर्दो रहेछ त यो कृषिको लागि चाहिँ?
राज्य धेरै ठाउँमा चुकेको छ। पछिल्लो समयमा राज्यले कृषि गर्नेहरूलाई उत्प्रेरणा दिऊ भनेर विभिन्न कार्यक्रमहरू त ल्याएको छ, तर कुनै न कुनै व्यक्ति केन्द्रित भएर कसैको प्रभावमा पारेर निश्चित समूहलाई, निश्चित व्यक्तिहरूलाई फाइदा हुने किसिमले ल्याएको छ नीति। म तपाईँलाई के भन्छु भने, जस्तो राज्यले तपाईँको जमिन छ भने राज्यले कर तिरिरहेको हुन्छ लाल पूर्जा प्रत्येक वर्ष, तर म भाडामा दिएँ भने त्यसको भाडा कर भन्छ। म एउटा कृषि गर्छु भन्दा मैले वैधानिक रूपमा काम त गर्नु पर्यो, वैधानिक रूपमा गर्दा त्यो कृषि फर्म म दर्ता गर्छु होइन, कम्पनी दर्ता गर्छु। मैले त्रिपुरेश्वरको रजिस्टर कार्यालयमा, कम्पनी रजिस्टर कार्यालयमा मैले कम्पनी दर्ता गरेको छु। म त्यहाँबाट अनुमति लिएर कृषि गरिरहेको छु। फेरि मलाई के भन्छ, स्थानीय तहले हाम्रोमा पनि दर्ता गर भन्छ। एउटै काम गर्नलाई दोहोरो तेह्रो ठाउँमा हामीले चाहिँ नि राज्यलाई कर तिर्नु परिरहेको छ। यो कुरामा राज्यले गम्भीर बन्नुपर्छ। अर्को कुरा जस्तो यसरी चाहिँ अनुदानको कार्यक्रमहरू के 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 ल्याउने भन्छ राज्यले, त्यो अलिकति पहुँचवालाहरूले गर्नेलाई भन्दा डकुमेन्ट बनाउनलाई बढी दिने र राज्यले के गरिदिनु पर्यो भने कुनै कुरामा डाइरेक्ट यो काम गर्दा अनुदान दिने भन्दा पनि जस्तो म 1000 केजी धान फलाउँछु भने मलाई कति 1000 केजी फलाउनेलाई यति होइन, म दुध छ नि दैनिक दुध 100 लिटर जसले उत्पादन गर्छ नि त्यसलाई हामी राज्यबाट यति भन्ने तोक्यो भने अनि स्वस्फूर्त रूपमा कसैलाई व्यक्ति हेर्नु पर्दैन त्यतिखेर। अहिले त के हुन्छ, स्थानीय तह भनेको हाम्रो देश चाहिँ नि बहुदलीय व्यवस्था अङ्गीकार गरेको देश हो। त्यहाँ विभिन्न पार्टीहरू आफ्ना आफ्ना स्थानीय सरकार हुन्छ। म प्रति आस्था राख्छ कि राख्दैन, एउटा सिफारिस लिन समेत त्यो आस्थाको आधारले काम गरेको हुन्छ।
पहिला कुन पार्टी छ भन्ने कुरा चाहिँ हेर्ने भयो।
त्यो पार्टीको मान्छे कुन पार्टीको मान्छेले गरेको छ त्यसले मलाई भोट दियो कि दिएन, त्यहाँबाट नै राजनीति सुरु हुन्छ। अनि त्यहाँबाट एउटा सिफारिसलाई सुरु हुन्छ, त्यसपछि माथि दर्ता गर्ने ठाउँमा सुरु हुन्छ, त्यसपछि अनुदान दिने ठाउँमा हुन्छ, अनुदान परेपछि पनि त्यसलाई फर्च्युट गर्ने ठाउँमा हरेक कुराको चाहिँ समस्याहरू किसानले झेलिरहेका छन्। किसान भनेको शुद्ध खेतमा काम गर्ने हो, बारीमा काम गर्ने हो, तिनले अरू ठाउँमा चाहिँ नि जानु नपरोस्। तपाईँको एउटा 10,000को अनुदान लिन म 10 चोटि धुलिखेल धाउनु पऱ्यो भने मैले कतिखेर उब्जनी गर्ने? राज्यको नीति त्यो हुनु हुँदैन। राज्यले निश्चित आफैले त्यो अनुगमन गर्ने संयन्त्रहरू खडा गरेर त्यो दिने मापदण्डहरू तयार गरेर राज्यले आफैले हेरेर दिनुपर्छ। हामी त्यसको लागि त्यहाँ निवेदन दिएर झोलामा फाइल बोकेर त्यो फाइल यताउति फालेर हिँड्नुभन्दा पनि राज्यले एउटा नीति जस्तो 5,000 केजी धान फलाउनलाई यति, मकै फलाउनलाई यति राज्यको तर्फबाट भनेर त्यो संयन्त्र भयो भने चाहिँ स्वस्फूर्त मान्छेले आफैले के गरी फलाउने त्यतापट्टि लाग्छन् भन्ने लाग्छ मलाई।
जस्तै विदेशमा कुनै पनि प्रोजेक्टहरू काम गर्दै गर्दाखेरि एकछिन मानव कृषि भनौँ या रेस्टुरेन्ट व्यवसाय भनौँ या जुनै पनि व्यवसाय गर्नका लागि सबभन्दा पहिला उसको चाहिँ प्लान हेर्छ ब्याङ्कले, जसो गभर्मेन्टको लागि प्लान बनाउँछ होइन।
हजुर,
त्यो प्लान बनाएपछि त्यो प्लान नै तपाईँको चाहिँ 20% 15% चाहिँ तपाईँले लगानी गर्ने र 80%सम्म चाहिँ गभर्मेन्टको चाहिँ कुनै पनि ब्याङ्कले अथवा कुनै पनि एउटा सरकारी निकायको ब्याङ्कले चाहिँ उसले चाहिँ प्रोजेक्ट हेरेर उसको चाहिँ ठिक छ, फाइल सबै कुरा ठिक छ भने उसले सरकारले लगानी गर्छन्। तर हाम्रो केसमा चाहिँ के देखिन्छ भने अब कृषिमा के छ तपाईँले भन्नु के देखिन्छ भने त्यसलाई चाहिँ मानिँदैन कि त्यो प्लान तपाईँको एक्सपिरियन्स तपाईँको त्यसलाई चाहिँ कुनै पनि उहाँहरूले चाहिँ प्रपर्टी मान्दैन, त्यसलाई चाहिँ ग्यारेन्टी मान्दैन। ब्याङ्कले ग्यारेन्टी भन्छ भने त्यो ग्यारेन्टी मान्दैन। ग्यारेन्टी केलाई मान्छ त? त्यो जग्गा चाहिँ तपाईँको हो भने चाहिँ तपाईँलाई ग्यारेन्टी मान्ने जुन प्रविधि जुन छ कृषिमा पनि त्यस्तै हो।
सबै कुरामा त्यस्तो हो। तपाईँले विदेश कुरा गरिहाल्नुभयो, म कोरियामा बसेको, कोरियामा एउटा कम्पनीको काम गरेको एउटा भिसाको आधारमा हामीलाई लोन दिन्छ। हामीलाई यो सरकारले थप लगानी त के गर्नु, म यो काम गर्छु तपाईँ ऋण तिर्छु भन्दा यहीँको नागरिक हो म, नेपाल सरकारको मसँग नागरिकता छ, मसँग एउटा निश्चित लेभलसँग पढेको मसँग सर्टिफिकेट छ, कृषिमा चाहिँ नि विभिन्न तालिमहरू लिएको मसँग त्यसको सर्टिफिकेटहरू छ, तैपनि मलाई यो राज्यले ऋण शुद्ध भनेको समयमा दिँदैन कि। भनेपछि यहाँ त अब त्यो अलिकति धेरै कुराहरू सुधार गर्नुपर्ने छ।
स्थानीय सरकारले त यस्तो चिजभन्दा विशेष गरेर फोकस दिनुपर्ने हो नि, किन तपाईँ 150 रोपनीमा तपाईँले अहिले फार्म गरिरहनु भएको छ, तपाईँको 150 रोपनीमा कमसेकम त 10 जना त कामदार पक्कै होला, छैन त?
छ।
कतिजना छ तपाईँको मैले?
मेरो रेगुलर काम गर्ने चाहिँ 6 जना जति छ, तर वार्षिक रूपमा म अस्थायी कम्ती पनि 200 देखि 300 जनालाई म रोजगार दिन्छु। जस्तो रोपाइँको समयमा कम्ती पनि 100-150 जनाले रोजगार पाउँछ अस्थायी भए पनि, होइन।
अनि
धान झार्ने बेलामा त्यस्तै हुन्छ, मकै रोप्ने बेलामा, गोड्ने बेलामा, यसरी अस्थायी रूपमा चाहिँ मेरो धेरैजना चाहिँ नि धेरैजनाले अस्थायी रोजगारी पाइरहेको हुन्छ।
जस कन्टिन्युली त्यहाँ काम गर्ने चाहिँ 6 जना भयो, तर तपाईँको वार्षिक रूपमा सबैले हेर्नु तपाईँ 300 जना जुन तपाईँले रोजगार त दिनुभयो नि, एक किसिमको 300 जनाको रोजगार दिने एउटा फर्म हो नि त तपाईँको होइन।
हजुर, हजुर,
तर स्थानीय सरकारले यसलाई पनि त अलिकति हेरिदिनु पर्ने नि के छ अहिले तपाईँको आफ्नै चाहिँ प्रोजेक्टको लागि चाहिँ कसो हेरेको छ?
होइन, स्थानीय सरकारको ध्यान कहाँ छ भने म तपाईँलाई क्लियर गरिदिन्छु। नेपालको राजनीतिक पार्टीहरू यो पछाडि म कसरी जित्ने, मेरो पार्टीले कसरी जित्ने, कसलाई के गर्दाखेरि जितिन्छ भन्ने, कसैलाई खोक्रो आश्वासन दिएर हुन्छ कि प्लानिङ हुँदैन उहाँहरूसँग। म यति जस्तो म पाँचखाल नगरपालिकामा पर्छु, पाँचखाल नगरपालिकाको नेपाल सरकारले आलुलाई पकेट क्षेत्र तोकेको छ, वार्षिक कति आलु निकाल्ने, नेक्स्ट इयर कति पुर्याउने, स्थानीय सरकारले त्यसमा कति उ गर्ने भन्ने कुरा त्यो प्लानिङै हुँदैन, उहाँहरूलाई थाहा नै हुँदैन, स्थानीय सरकार त्यसरी लागेको नै हुँदैन। जस्तो हाम्रो 1000 लिटर चाहिँ नि दुध दैनिक रूपमा पाँचखालबाट उत्पादन हुन्छ भने नेक्स्ट इयर कति 1500 1200 पुर्याउन सक्छौँ, 1500 दैनिक उत्पादन गर्न सक्छौँ, त्यसको लागि के गर्नुपर्छ भन्ने त उहाँले प्लान बनाउने हो नि। त्यस्तो विषयमा छलफल भएर निर्णय भएको अहिलेसम्म सुनेको छैन र कुनै किसिमको कार्यान्वयन भएको देखिएको पनि छैन।
तर यस्तो छ नि त फेरि नेपाली अब भनौँ न अहिले नै भनौँ न एउटा आजभोलिकै रेट हेऱ्यो भने तपाईँको चाहिँ 150 रुपियाँ लगभग लगभग 200सम्म चाहिँ गोलभेडाको भाउ नै पुगिरहेको अवस्था छ। र पनि कतिपयले के भन्छ तपाईँको उस्तै परिआयो भने तपाईँको चाहिँ अब होइन हामी देख्छौँ सामाजिक सञ्जालतिर चाहिँ गोलभेडाहरू चाहिँ तपाईँको चाहिँ होइन 5 रुपियाँ किलो नबिकेर चाहिँ तपाईँको चाहिँ फ्यालेको अवस्था चाहिँ तपाईँ हामी देख्छौँ सामाजिक सञ्जालतिर होइन।
फ्यालेको छ।
तर यो छ नि जुन किसिमको बजार छ नि हाम्रो नेपाली प्रडक्टलाई चाहिँ बजारको चाहिँ भाउ पाएन भन्ने कृषकको एक किसिमको चाहिँ गुनासो देखेको छ होइन। त्यो देखेको सत्य पनि हो यो होइन।
हजुर,
तर फेरि जो हामीले बाहिरबाट ल्याउँछौँ त्यसको चाहिँ राम्रो मूल्य पाउने भन्ने एक किसिमको चाहिँ कृषकहरूको गुनासो र यो अत्यन्तै दुःखद कुराहरू सुन्दाखेरि चाहिँ यो जुन ठ्याक्कै बाहिर हामीले देखेको जस्तै हो, तपाईँको मूल्य नपाउने नै हो हाम्रो नेपाली बजार नेपाली प्रडक्टले।
मूल्य पाउँदैन हो एकदमै। यो नेपाली बजार भन्दा पनि नेपालीहरूको एउटा बानी के छ भनेदेखि जस्तो आज गोलभेडा 150 रुपियाँ केजी भयो भने भोलिबाट अरू धान खेती गर्ने भने गोलभेडा खेती गर्न जान्छ, यो यसैमा आउँदो रहेछ भन्ने हाम्रो एउटा अफवाह पनि छ है। कुखुरा अलिकति एक लट कुखुरा पालेर, ब्रोइलर कुखुरा पालेर 5000 कमायो भने भएभरको मान्छे ऋण काटेर भयो भने त्यही गर्न थाल्ने एउटा बानी पनि हाम्रो त्यो नराम्रो बानी छ। अर्को चाहिँ के छ भने नेपालमा जुन बिचको बिचौलिया भन्छौँ नि, त्यसको कारणले अलिकति हामीले उचित मूल्य पाएको छैन। सरकारले गर्नुपर्ने एउटा चाहिँ बजार व्यवस्थापन पनि हो। जस्तो म गोलभेडा उत्पादन गर्छु, तपाईँ किन्नुहुन्छ भने तपाईँ कहाँसम्म डाइरेक्ट ल्याउने काम चाहिँ सरकारले गर्नु पऱ्यो कि। सरकारले त्यो संयन्त्र निर्माण गर्यो भने जुन बिचको मान्छे, म गोलभेडा उत्पादन गर्छु, म 10 रुपियाँ केजीमा बेच्छु, तपाईँले 50 रुपियाँमा किन्नुहुन्छ कम्तीमा पनि, भन्दा बिचको 40 रुपियाँ पैसा कहाँ गयो त भन्दा बिचको बिचौलियाले खायो। जसले उत्पादन गर्छ त्यसले भन्दा बढी चाहिँ नि बिचको बिचौलियाले खान थालेपछि म गोलभेडा फलाउन मलाई 3 महिना लाग्छ, जसले एक दिनको काम गर्छ नि बजारदेखि यहाँसम्म ल्याउँछ नि, हाम्रो फार्मदेखि यहाँसम्म ल्याउने, उसले 40 रुपियाँ कमाउँछ भनेदेखि यहाँ केही न केही गडबडी छ कि। त्यो कुराको अत्यन्त सरकारले नगरेको भने धेरै विद्वानहरू छन्, तर किन यसलाई निमित्यान्न गर्न सकिरहेको छन् त्यो कुरा बुझ्न चाहिँ गाह्रो भइरहेको छ। यो कुराको अन्त्य नभएसम्म किसानले उचित मूल्य नपाउने, उपभोक्ता पनि सधैँ मारमा महँगो तिरिरहनु पर्ने छ। यो कुराको चाहिँ अन्त्य गर्न अलिकति स्थानीय तह होइन, अहिले त प्रदेश सरकार पनि छ, केन्द्रीय सरकार, यो तिनटै तह र हामी उपभोक्ताहरू पनि अलिक जागरुक हुनु पर्यो र उत्पादनकर्ताहरू पनि जागरुक भएर लाग्यो भने अब अहिले तत्कालै नदेखे पनि केही वर्ष पछाडि यसको रिजल्ट देखिन्छ भन्ने आशामा छु।
आउँछ देशमा अरबौँ डलर आउँछ, कृषिको नाममा आउँछ क्या, तर त्यो कृषकसम्म चाहिँ पुग्नु नसक्नुको कारण अथवा तपाईँहरू जस्तो एउटा कृषि गरिरहने व्यक्तिहरूले चाहिँ गभर्मेन्टसँग ढकढकाउन नसकेको कारण अथवा के कारणले यो जुन अरबौँ बजेट आउँछ कृषिको नाममा होइन, अब हाम्रै देशको मान्छे गएर चाहिँ अरू राष्ट्रमा चाहिँ होइन तरकारी खेती गरेर उहाँहरूको समृद्धि बनाइदिएको देखिन्छ, तर ती युवा शक्तिहरूलाई हुन्छ नि आफ्नै देशमा रोक्नुको लागि भनेर चाहिँ त्यत्रो अरबौँ डलर पनि आउँछ नि त, तर त्यो चाहिँ त्यहाँ किन कृषकसम्म टच हुन नसक्नु, त्यहाँसम्म पुग्नु नसक्नु कारण किन रहेछ यो खास?
यहाँको नीति नियमहरू नै हो र सरकारले कसरी त्यसलाई व्यवस्थित तरिकाले पुर्याउने भन्ने सरकारसँग योजना नभएर नै हो। विदेशी दिनेहरूले त यो पुगोस् भनेर गरेको हुन्छ होइन, तर हाम्रो जुन यहाँको संयन्त्रहरू छ, विभिन्न किसिमका संयन्त्रहरू सङ्घबाट या प्रदेश, प्रदेशबाट स्थानीय, स्थानीय तहबाट यहाँ त्यहाँ घुम्ने जुन षड्यन्त्र, कर्मचारी तन्त्रबाट झेल्नुपर्ने विभिन्न बाधा व्यवधानहरूले गर्दा त्यहाँसम्म पुग्न सक्दैन। जो किसान छ उसले त त्यो आउँछ भनेर थाहा पनि पाउँदैन कतिपयले। जसले झोलामा डकुमेन्ट बोकेर हिँड्छ उनले पहिल्यै थाहा पाएको हुन्छ, निश्चित संयन्त्रले यस्तो कुरा आउँदैछ, ल तपाईँले डकुमेन्ट बनाउनुहोस् भनेर अगाडि नै उहाँहरूलाई जानकारी हुन्छ। तर स्थानीय स्तरमा जो तल्लो लेभलमा ग्रासरुटमा चाहिँ नि जसले खेती गरिरहेको छ, जसले उत्पादन गरिरहेको छ, तिनलाई त्यो कुरा थाहा नै हुँदैन। र अर्को कुरा नेपालमा के छ भने जस्तो कागती त यति रुपियाँ केजीमा बेच्छ भने अनि हावातालमा हामी पनि लगेर कागती रोप्छौँ, रोप्न साथ त्यो फल्छ, हजारवटा बोट रोप्यो, त्यसलाई कहिले स्याहार सुसार छैन, गोडमेल छैन, पानी दिनु छैन, अनि ठिङरिङ्ग त्यो झारले खाएर मरिदिन्छ। यो हाम्रो जो उपभोक्ता छ, जसले उत्पादन गरिरहेछ, त्यसको पनि के कमजोरी छ र सबभन्दा ठुलो कमजोरी चाहिँ सरकारकै छ।
तपाईँहरू जसोसँग चाहिँ गभर्मेन्टले अथवा भनौँ न तपाईँ स्थानीय सरकारले चाहिँ समन्वय गरेर जुन तपाईँले अलिकति आधुनिकता गर्नुभएको छ नि त होइन, तर अहिलेसम्म हाम्रो गाउँमा जुन किसिमको चाहिँ खेती किसान भइरहेछ, अहिलेसम्म चाहिँ पूर्वकालदेखि जस्तो खेती भएको छ त्यही अवस्थामा छ। हामीसँग आधुनिक खेतीलाई चाहिँ हामीले भित्र्याउन नसक्नुको कारण चाहिँ कहाँनिर के कारण चाहिँ यो भित्रिन नसक्यो? किन हामीले बाहिर विदेशमा हेऱ्यौँ भने जहाँ पनि तपाईँ देख्नुहुन्छ आधुनिक खेती देखिन्छ, तर हाम्रो देशमा अझै पनि भनौँ न त्यही मकै, त्यही कोदो, त्यही दाल, त्यही फापर होइन, होस् नहोस् के होइन, बाजेले जे छरेको थियो अहिलेसम्म पनि त्यही पुस्तासम्म 3 पुस्ता आउँछ त्यही देखिरहेको हुनाले चाहिँ यसले भनौँ न आधुनिक कृषिलाई चाहिँ हामीले चाहिँ जनतासम्म पुर्याउन, कृषकसम्म पुर्याउन नसक्नु कारण किन?
हाम्रो यो एउटा त जमिनको स्वामित्व होला, जमिन राज्यको हुनुपर्थ्यो, व्यक्तिको भयो। व्यक्ति कसो भयो भने तपाईँको दुई दाजुभाइ छ है, तपाईँको बुवाको अंश चाहिँ 3 ठाउँमा छ, अनि बुवाले तपाईँको दुई दाजुभाइलाई अंश लगाइदियो भने 3 ठाउँमा लाउँदाखेरि जस्तो माथिल्लो बारी छ भने त्यहाँ पनि 2 चिरा, अनि बेसीमा एउटा पाडो छ भने त्यही पनि 2 चिरा। त्यो बेला के गर्नु पर्थ्यो भने तपाईँको बुवाले माथिको एउटालाई तलको सिङ्गै सिङ्गै गऱ्यो भए काम गर्न प्रविधि भित्राउनु पनि सजिलो हुन्थ्यो नि। हाम्रो गाउँभरिमा कति 400-500 रोपनी नजिक होला, 400-500 जनाको त्यो आधी आधी ऊ छ कि तपाईँको, एउटाले एक थोक छर्छ अर्कोले। अब हामीले त्यो आधुनिकीकरण गर्न त एकै किसिमको बाली मजाले मेसिनरी प्रयोग गरेर गर्नु पाउनु पऱ्यो नि।
त्यो छ त तपाईँको घरमा? तपाईँले भन्नुहोस् त, छैन नि।
छैन।
तपाईँको यहाँनिर अलिकति ऊ छ भने यतापट्टि अर्कोको कुखुराले अलिकति एउटा बारी ठुक्दा पनि त्यहाँ झगडा गर्ने स्थितिको चाहिँ हाम्रो ल्यान्ड छ। त्यो कुराले पनि हामीलाई पछि पारेको छ है। एउटा फेरि हामीले सधैँ सरकार सरकार मात्र होइन, स्थानीय सरकारलाई दोष दिने मात्र होइन, हाम्रो पहिलादेखि अलिकति ल्यान्डिङको पनि समस्या भयो। सरकारसँग यो जमिनहरू त सरकारको भइदिएको भए त्यो किसिम पनि हुन्थ्यो। अब व्यक्तिको नाममा रह्यो, लाल पूर्जा बोक्ने, कतिपयले बाँझो राख्ने, कहिले एक थोक छाड्ने, त्यसले गर्दा पनि यो आधुनिकीकरण कृषि गर्न, मेसिनरी प्रयोग गर्नलाई त अलिकति ठुलो एरिया चाहिन्छ नि, त्यो किसिमको भएन कि त्यसले पनि समस्या खडा गरेको छ।
तर यसमा त अलिकति तपाईँले भने जस्तो तपाईँले किन कोरियामा तपाईँले अब कृषि सम्बन्ध देख्नु भएको छ, म पनि धेरै ठाउँमा घुमेको हुनाले मैले कृषि गरेको देखेको छु होइन।
हजुर
जस्तै एकछिनलाई मानौँ सहरभित्र पनि एउटा सानो एकछिनलाई मानौँ होइन, यो जुन सहरभित्र त उनीहरूको सानो जग्गामा पनि उनीहरूले चाहिँ संयुक्त रूपको चाहिँ एउटा चाहिँ गार्डन जस्तो बनाएर त्यो भित्र आफ्नो खेती गर्छ उनीहरू। तैपनि त्यो भित्र खेती हेऱ्यो भने आधुनिक खेती नै हुन्छ कि हाम्रो जस्तो त्यहाँ कोहीले मकै छर्ने त्यस्तो हुँदैन, मकै छर्नेले मकै छर्छ, तर कोदो छर्ने कोदो नै छर्छ, अथवा सागसब्जी के छ उनीहरूले आधुनिक नै गर्छ क्या। तर हाम्रोमा चाहिँ के देखिनु थोरै भनौँ न, के नहुने भने हाम्रो दुई चार रोपनी त जसको पनि भइहाल्छ।
हजुर।
इभन 2-4 रोपनी जग्गामा भनौँ विदेशमा हामीले कम्पेयर गर्ने तपाईँको चाहिँ 4 आना 3 आना जग्गामा त उनीहरूले त्यसरी चाहिँ आधुनिक खेती गरेर चाहिँ उनीहरू चाहिँ सामूहिक तपाईँ खेती गरेको देखिन्छ भने, ठाउँ ठाउँमा देखिन्छ भने हाम्रो त कमसेकम एउटै व्यक्तिको केही नभए 3-4 रोपनी जग्गा त हुन्छ। कमसेकम त्यो 3-4 रोपनी जग्गामा पनि हुन्छ नि हामीले आधुनिक खेतीलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ स्थानीय सरकारको भूमिका चाहिँ छ छैन र त्यहाँसम्म नलेज छ कि छैन हाम्रो स्थानीय सरकारको?
अनि स्थानीय सरकारहरू कतिपय स्थानीय त त्यो सेक्टरमा गर्ने भनेर लागिरहेको पनि छन्। कृषि शाखाहरू प्रत्येक स्थानीय पशु शाखा, कृषि शाखाहरू भन्ने प्रत्येक स्थानीय तहमा छ, उहाँहरूले सूक्ष्म अध्ययन त गरिरहेकै छ। अहिले त्यो मात्रामा पनि नजाउँ कि हामीले स्थानीय सरकारले त्यो गरोस् भन्ने अपेक्षा राख्दिनँ। म धेरै कुरा भन्दिनँ, एउटा बिमाहरू स्थानीय सरकारले गरिदियोस्। जस्तै यसपालि अनएक्सपेक्टेड बाढी आएर मेरो चाहिँ नि करिब 15 रोपनीमा रोपेको धान लग्यो। अब त्यसको चाहिँ नि ऊ त मैले त त्यो रोपाइँ खर्च त गयो मेरो होइन। त्यस्तो किसिमको चाहिँ नि बिमाको कुराहरू र जस्तो म पशु मसँग अहिले 15वटा गाईहरू छ, मैले भनेको बेलामा उपचार गर्न पाउँदैन कि। स्थानीय सरकारहरूले चाहिँ प्रत्येक वडामा, प्रत्येक टोल टोलमा एकजना प्राविधिक, हामीले भनेको बेलामा प्राविधिक खटाइदिने मात्र भने पनि यथेष्ट मान्छेले वस्तु पाल्छ। तपाईँको बाख्रा बिरामी भयो, तपाईँको गाई अथवा भैँसी विथिन तपाईँको आधी घन्टामा जानकारी भएको आधी घन्टामा चाहिँ नि त्यसको ट्रिटमेन्ट उपचार हुने हो भने, अथवा त्यो मरिहाल्यो त्यसको बिमा हुने हो भने मान्छेले पाल्छ नि, किन पाल्दैन? मऱ्यो एकैचोटि दुईवटा तिनवटा बाघले लगाएको छ, बँदेलले खाएको छ, मरेको छ, केही पाउँदैन। अनि मान्छे विरक्तिएर अब केही नहुने हो भनेर ऋण काटेर विदेश जानुपर्ने कारण त यो हो नि। यस्ता कुराहरूमा स्थानीय सरकार धेरै ठुलो गर्दैन। अब म त्यो ल्यान्डसम्म नजाउँ कि कमसेकम हामीलाई बिमा गर्ने, सही समयमा उपचार गर्ने, बिउहरू समयमा उपलब्ध गराउने, मलहरू समयमा उपलब्ध गराउने। अहिले स्थानीय तहले यो सानो कामबाट मात्र सुरु गरे पनि कृषिमा आधुनिकीकरण हुँदै जान्छ।
तपाईँको जुन किसिमको अहिले तपाईँले मलको कुरा उठाउनु भयो होइन, के छ अनि तपाईँ त अब त्यत्रो रोपनीमा जग्गामा खेती गरिरहनु भएको मान्छे होइन, अनि मल टाइममा नआउँदाखेरिको चाहिँ आफूलाई घाटा भनौँ न होइन, जुन टाइममा त तपाईँको त अब उत्पादन नभएपछि मल पनि त हुँदैन होइन, त्यो टाइममा मल नआउँदाखेरिको जुन क्षति हुन्छ नि त्यो क्षतिले चाहिँ कतिको असर गर्दैछ र अब क्षतिले असर त त्यतिकै भइहाल्छ, तैपनि स्थानीय सरकारले चाहिँ त्यसमा केही मलम लाउने अथवा केही गर्छ?
अथाह पीडा छ, हुँदैन। मलम लाउने होइन, चोट दिने हो। तपाईँको अहिले एउटा सिन्डिकेट जस्तो अब सहकारीबाट मात्र मल वितरण गर्ने भनेर स्थानीय तहले गरेको छ। अब त्यो सहकारीको सदस्य बनेर एउटा अब म 150 रोपनीमा कृषि गरिरहेको छु अनि दामासाइले बाँड्नुपर्छ भन्छ, मल आउँछ, मलको आकार बनारमा 5 केजी भागमा आउँछ। अब मैले भन्नुहोस् त 150 केजी उसमा रोपनीमा खेती गर्नेले 5 केजी मल भाग लगाएर त्यो गर्ने के? अनि यस्तो बेलामा विरक्तिएर कहिलेकाहीँ लाग्छ मैले फर्केर नगएर गल्ती गरेछु भन्ने, त्यतिखेर चाहिँ अलिकति आभास हुन्छ। जब मल हामीले समयमा पाउँदैन, जब बाढी पहिरो पीडित हुँदाखेरि केही पाउँदैन होइन, अनि आफू केही गरौँ भनेर आफूले जुन सेल्फ मोटिभेसन लिएर चाहिँ नि काम गरिरहेको छु नि, जब कतैबाट केही नपाएपछि त्यतिखेर चाहिँ अलिकति कता कता पीडा हुन्छ, कतै मैले गल्ती गरेछु मैले भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ। तर समग्रमा त त्यस्तो छैन।
अहिले के छ माछा मासुको चाहिँ अब नेपालमा भनौँ न, विशेष गरी तपाईँले जुन उत्पादन गर्नुभएको छ त्यसलाई चाहिँ काठमाडौँ ल्याएर बिक्री गर्नुपर्ने बाध्यता छ कि अथवा त्यही स्थानीय अथवा त्यही गाउँपालिकामा के छ?
छैन, मेरो चाहिँ बजारमा, मेरो अनुभवले बजारमा चाहिँ अहिले मलाई चाहिँ समस्या भएको छैन। अरूको समग्रमा होला, जस्तो तरकारीमा अलिअलि हुन्छ, भनेको जस्तो भाउ पाउँदैन तरकारी लार्ज स्केलमा। मैले पनि गोलभेडा नटिपिकन खेतमै कुहिएको छु मैले। कतिपय अवस्थामा मैले आफैले गाडी रिजर्भ गरेर अलिक टाढा टाढा घर घरमा पनि पुर्याएर बेचेको छु तरकारी। तर माछाको लागि मैले अहिलेसम्म बजारको समस्या भोग्नु परेको छैन। माछा चाहिँ अहिलेसम्म बिक्री भइरहेको छ।
जुन तपाईँले अघि भर्खर भन्नुभयो गोलभेडा चाहिँ आफूले नटिपिकन पनि बारीमै फाल्नुपर्ने चाहिँ अवस्था आयो भन्ने होइन, अथवा 2-4 किलो भयो त ल ठिक छ 2-4 किलो हो भन्ने किसिमको हुन्थ्यो।
हजुर
र पनि अहिले त तपाईँ त एउटा किसिमले कोरियासम्म पुगेको व्यक्ति, तपाईँ त आधुनिक सबै कुरा देख्नु भएको छ नि त। त खासै मलाई त थाहा छैन त्यसको कुरा, तर जुन भन्छौँ नि हामी टोमेटो केचप भन्छौँ नि त, त्यसलाई पनि एउटा केही हुन्छ नि त्यो किसिमको तपाईँहरूले परिकल्पना गर्नुभयो नि, जस्तो त्यो फाल्नुभन्दा कमसेकम त्यसलाई टिपेर चाहिँ बनाउन नसकिने रहेछ।
हजुर, त्यो सोच चाहिँ आएको हो मैले। तर अब एकजना व्यक्तिले कतिवटा काम गर्ने भन्ने छ, त्यो उद्योगसँग जोडेर आउँछ। हेर्नुहोस् है, म कृषि फार्म दर्ता गरेको छु, मैले त्यो कुरा बनाउने अनुमति पाउँदैन। मैले फेरि त्यसको लागि अब उद्योगसँग जोडेर मैले काम गर्नु पऱ्यो। उद्योग भनेपछि वाणिज्य भन्दा, त्यसको गुणस्तर भन्दा, ती सबै प्रक्रियाहरू पुरा गर्दाखेरि म कृषिमा लाग्ने कि त्यतापट्टि लाग्ने भन्ने हुन्छ। अरू कसैले हामी उत्पादन गर्छौँ, अरू कसैले हामी यो तपाईँहरूको यो चिज हामी व्यवस्थापन गर्छौँ भनेर आयो भने हामी त्यो उहाँलाई वार्षिक रूपमा कति गोलभेडा चाहिन्छ उहाँले डिमान्ड गर्नुहुन्छ भने हामी त्यो उपलब्ध गराउन सक्छौँ कि।
कुनै पनि व्यापारी
अब मैले अब यो पनि गरौँ त्यो गरौँ भन्न थाल्यो भने त केही पनि कुरा स्पेसिफिक हुँदैन।
कोही मान्छे आएर तपाईँलाई कुनै पनि व्यापारीले आएर तपाईँलाई मात्रै वार्षिक यति टन निकाल्नु छ, तपाईँ निकाल्न सक्नुहुन्छ
त्यही त कुनै कसैले उद्योगीले होइन हामी तपाईँको यो गोलभेडाको सस बनाउँछौँ अथवा यसका अरू परिकारहरू बनाउँछौँ, तपाईँ वार्षिक रूपमा हामीसँग एग्रिमेन्ट गर्न चाहन्छौँ भन्यो भने एग्रिमेन्ट गरेर हामी दिन सक्छौँ उत्पादनमा।
भनेपछि तपाईँलाई कसैले पनि कुनै पनि फ्याक्ट्री कुनै पनि होइन उद्योगले आएर चाहिँ तपाईँलाई मलाई वार्षिक यति गोलभेडा निकाल्नु तपाईँ निकाल्न सक्नुहुन्छ अहिले।
हजुर, सकिन्छ, अवश्य सकिन्छ। त्यसो
उत्पादन राम्रो ठाउँ हुन्थ्यो त होइन।
उत्पादन हुने ठाउँ हो।
जुन चाहिँ नि अहिले तपाईँको चाहिँ पछिल्लो समयमा भनौँ न होइन, हाम्रो देशमा विदेशमा त पहिलादेखि नै चलिआएको कुरा हो। जस्तै अहिले पनि इभन फलफुल हेऱ्यो भने होइन, बल्खुमा गएर हेऱ्यो भने चाइना इन्डिया भनौँ न अन्तर्राष्ट्रियबाट जुन ल्याएको जुन फलफुललाई उसलाई चाहिँ फ्रिज गर्नुको लागि होइन सिजनमा ल्याउँछ र त्यही चिजलाई उनीहरूले अफ सिजनमा निकालेर फेरि किन फ्रिजर गरेर उनीहरूले बेचेको चलन छ।
हजुर हजुर हजुर
तर त्यसले हाम्रो भनौँ न नेपालमै भएको कति होइन हुम्ला जुम्लाको स्याउहरू यहाँसम्म आउनु नसकेको कुरा छ।
हजुर।
तर कमसेकम त्यसलाई चाहिँ नि अहिले स्थानीय सरकारले चाहिँ नि कृषकलाई चाहिँ होइन कमसेकम उनीहरूले बेच्न नसकेको चिजलाई चाहिँ यसले चाहिँ फ्रिज गर्नुपर्छ भनेर त्यस्तो किसिमको केही तपाईँहरूको माग अथवा स्थानीय सरकारले त्यसमा केही ध्यान दिएको भेट्नु भएको छ?
स्थानीय सरकार भन्दा पनि प्रदेश र केन्द्र ठाउँ ठाउँमा कोल्ड स्टोरहरू बनाउने कुराहरूलाई चाहिँ लगिएको छ। तर धेरै ठुलो बजेट र त्यो सरकार आफै लाग्नुपर्ने कुरा हो। अब हामीले किसानले गर्न सक्ने कुरा होइन। ठाउँ ठाउँमा निजी स्तरबाट पनि खोलेको छ। जस्तो हामी आलु एउटा चाहिँ जस्तो कोल्ड स्टोरिङ गर्छौँ, जस्तो मैले आलु उत्पादन गरेँ अनि बेच्ने बेचेँ, बाँकी रहेको कोल्ड स्टोर गर्छौँ र पछि बिउलाई पनि त्यही काम लाग्छ। अब फलफुलको हकमा पनि त्यसरी सरकारी तौरबाट स्थानीय सरकारहरू प्रदेश सरकारहरू लाग्यो भने त्यसले भविष्यमा उत्पादनमा लाग्नलाई प्रेरित चाहिँ गर्छ। पहिलाको भन्दा ती बसहरू चलिरहेको छन्, एक दुई ठाउँमा छिटफुट निर्माण पनि भइरहेको छ। अब बिस्तारै हुन्छ भन्ने अपेक्षा राखौँ।
के छ त अनि यो कृषिमा लागेर हुन्छ नि कतिपय मान्छे चाहिँ के छ भने यङस्टरहरूको भनौँ न जग्गा छ तैपनि के गर्ने कृषिमा काम गरेर काम छैन यार, यो कहिले फल्ने कहिले फलाउने बजार पाउँदैन, एक किसिमको मनोबल गिरेर चाहिँ त्योभन्दा बरु म चाहिँ बरु खाडी नै जान्छु अथवा कुनै देशमा जान्छु भने पासपोर्ट हातमा लिने जुन छ नि चलन छ नि अहिले, ती युवाहरूलाई होइन हुन्छ नि यहाँ पनि यसो यसो गऱ्यो भने हुन्छ भन्ने त्यस्तो किसिमको केही छ?
हजुर,
उहाँहरूलाई रोक्नुको लागि चाहिँ के गर्नु सकिन्छ? जस्तो कृषिबाट कतिको आफूले सोचे जस्तो आम्दानी के छ हुँदैछ?
मैले भने नि मलाई चाहिँ आत्मसन्तुष्टि मिलेको छु र मैले घर परिवार खर्च चलाउन सकेको छु कृषिले। तर यसको लागि मैले कम्ती पनि तपाईँलाई भनिदिन्छु, मैले यो ग्रुपमा सुरु गरेको कम्तीमा 13 जना साथीहरू मिलेर सुरु गरेको। साथीहरू टिक्न सकेन। कृषिमा तत्कालका तत्काल आउँदैन, बिस्तारै आउने कतिपय कुराहरू सिकिन्छन्। हेर्नुहोस्, बिस्तारै सिकेर मैले कुखुरा पालनलाई भनेर ठुलो टहरा बनाएँ है, ठुलो टहरा बनाएँ। एकचोटि कुखुरा हाल्यो, लोकल कुखुरा ठ्याक्क निक्लिन 6 महिना लाग्दो रहेछ। अनि त्यो बेच्यो, फेरि हाल्दाखेरि 6 महिनापछि त क्या ग्याप हो नि त होइन।
ती कुराहरू हामीलाई टेक्निकली कसैले पनि हामीले ट्रेनिङ दिने ठाउँ पनि सिकाएन। पछि मैले के गरेँ भने त्यो टहरालाई मैले 3वटा पार्टमा विभाजन गरेँ। त्यसपछि अन्त पनि मैले सानो सानो बनाएँ कि त्यो भएपछि म एकैचोटि 1000वटा हाल्दिनँ, म 200 हाल्छु, एक महिना पछाडि 200 हाल्छु। त्यो भएपछि कहिले टुटेन नि। यस्ता कुराहरू त सरकारले युवा जमातले तिमीहरूले यसो गर, हामी सरकारी तर्फबाट यति लगानी गर्छौँ, तपाईँहरूले यति लगानी गर्नुहोस्, त्यसको लागि नागरिकता धरौटी राख्नुहोस्। भोलि उहाँले त्यो ऋण तिरेन भने उहाँलाई खानेपानी बिजुली के पनि उपलब्ध नगर्ने कुराहरू राख्नुहोस्, सेन्सिटिभ रूपमा उहाँले काम गर्नुहुन्छ। प्राविधिकहरू दिनुहोस्, उहाँलाई जेटीहरू दिनुहोस् कृषिको लागि। जस्तो गोलभेडामा पनि रोग त लाग्छ नि, रोग लाग्यो भने त्यसको उपचार के हो? ती कुराहरू सरकारले दिने हो भने मलाई लाग्छ युवाहरू हातमा पासपोर्ट बोक्दैन, उत्पादनमै लाग्छ। तर उत्पादन भएपछि पैसा आउनु पर्यो नि। अब म डेडिकेट भएर लाग्दा लाग्दा आजको दिनमा आउँदा चाहिँ म कृषिमा बाँच्न चाहिँ सक्छु, मेरो परिवार पाल्न सक्छु भन्ने त्यो ठाउँमा म पुगेको छु। तर त्यसको लागि मैले धेरै सङ्घर्ष पनि त झेलेको छु नि। मैले विदेशमा कमाएर आएको पैसा पनि त खर्च गरेको छ नि। धेरै साथीहरूले घर बनाए, जग्गा किने, मैले त्यो कुरामा लगानी गरेन नि। त्यसले गर्दाखेरि म के भन्छु भने अहिले सरकारी तौरबाट स्थानीय सरकारहरूले, प्रदेश सरकारले यी कुराहरूमा इन्करेज गर्ने हो भने हाम्रो युवाहरूले काम चाहिँ गर्छ। कोरियामा गएर त्यो फलामको भट्टीमा काम गर्नेले यहाँ गर्दैन, गरिहाल्छ। त्यसको बजारदेखि लिएर उत्पादनदेखि लिएर सबै कुरामा सरकारले सहयोग गर्नु पर्यो।
ठ्याक्कै भन्नुहोस् न तपाईँहरू, अघिको जुन भने तपाईँको युवाहरूलाई पासपोर्ट नबोकाउनुको लागि गभर्मेन्टले गर्नुपर्ने अथवा स्थानीय सरकारले गर्नुपर्ने कुराहरू, ती कुराहरू भयो। तर अघि भने जस्तै बजार त छ नि त, फेरि तपाईँले कुहाउनु पर्ने स्थिति छ।
त्यो बजारको कुरामा हकमा पनि त सरकार नै त्यसमा जिम्मेवारी हो नि त। सरकारले के गर्नु पर्यो भने जस्तो धानको तपाईँले सुन्नुभयो भने समर्थन मूल्य तोकेको हुन्छ नि, न्यूनतम मूल्य तोक्नु पर्यो। कसैले किनेन भने सरकारले जस्तो कोल्ड स्टोर बनाएर उहाँले राख्नु पर्यो नि त सरकारी स्तरबाट।
सरकारले चाहिँ तोकेको हुँदैन।
म गोलभेडा उत्पादन गर्छु, उहाँले नबिक्यो भने त त्यसलाई सस बनाउनेपट्टि लानु पर्यो नि त। त्यो कुरा त समग्र कुराले हेर्ने त सरकारै होला नि त, होइन?
स्थानीय सरकारले भनौँ न, अब स्थानीय त होइन सरकारले
स्थानीय सरकारले पनि त सानो सानो उहाँहरू त खोल्न सकिहाल्छ नि। उहाँहरूले मात्र त्यसको कम्तीमा ल हामीले गोलभेडा उत्पादन गर्दाखेरि 1 केजी गोलभेडा उत्पादन गर्न मेरो 10 रुपियाँ कस्ट लाग्छ। धेरै चाहिएन, हामीले 20 दिनु परेन। नबिक्ने बेलामा 10 रुपियाँ चाहिँ सरकारले त्यो गोलभेडा किनेर कतै व्यवस्थापन गरिदिने हो भने हामी घाटा त बेहोर्नु परेन।
ग्यारेन्टी चाहियो कसैलाई भनौँ न, तपाईँ जस्तै एउटा कृषिमा काम गर्न चाहेको व्यक्तिहरूलाई अथवा सरकारलाई होइन सुझाव दिनु पर्यो भने होइन, अथवा तपाईँ जस्तै कृषिमा लाग्नु इच्छा हुने कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के के चिजमा चाहिँ पहिलोचोटि ध्यान दिनुपर्ने कुरो चाहिँ के के हो खास?
चाहियो। कृषिमा चाहिँ लाग्ने अब सरकारले त मैले दिएको कुराले खासै लाग्ने पनि होइन। सरकारसँग लिखित अलिखित धेरैवटा डकुमेन्टहरू त्यो कार्यान्वयन मात्र गऱ्यो भने धेरै उत्कृष्ट कुराहरू सरकारसँग छ, ती संयन्त्रले काम नगरेर हो। अब व्यक्तिगत रूपमा कृषिमा लाग्छु भन्ने साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँको बजेट कति हो है, तपाईँ कति क्षेत्रफलमा गर्ने, कुनैको हाव कुरामा होइन, तपाईँले बजारको सबभन्दा पहिले बजारको चाहिँ नि अध्ययन गर्नुहोस्, तपाईँको बजार कहाँ हो। मैले माछाको सुरु गर्दाखेरि दोलाल घाटमा चाहिँ नि माछा जनकपुरबाट आउने भन्ने कुरा थाहा पाएपछि म त्यो 100% नगराउँला, म केही न केही चाहिँ मेरो माछाले पनि त्यहाँ बजार दिउँला भन्दाखेरि आज म 10% त मैले त्यहाँको बजार ढाकेको छु नि त। भन्दाखेरि तपाईँ बजार कहाँ हो भन्ने कुरालाई पहिले निर्णय गर्नुहोस्, तपाईँ कति लगानी गर्ने, तपाईँ श्रम कति गर्न सक्नुहुन्छ, ती कुराहरू निर्णय गर्नुहोस्। म भन्छु नि, मैले गरिरहेको छु, कुनै युवा सिक्न चाहनुहुन्छ भनेदेखि आउनुहोस् न मेरोमा, म तलब सहितै राख्छु, 3 महिनामा यो यो कुरा होस् भन्ने कुरा। हामीले कमसेकम ट्रेनिङ लिउँ सम्बन्धित विषयमा। तपाईँ भैँसी पाल्न चाहनुहुन्छ भने कमसेकम 3 महिनाको ट्रेनिङ गर्नुहोस् न। तपाईँ हतारे अहिले गर्ने अनि 3 महिना पछाडि चाहिँ छोड्नुभन्दा बरु 3 महिना त्यसमा लाग्नुहोस्, तपाईँ कुनै फर्ममा गएर बस्नुहोस्। तपाईँ त्यो अहिले त हामीलाई त्यो सम्बन्धित विषयमा चाहिँ ट्रेनिङहरू त जहाँ पनि पाइन्छ नि, अहिले लिनुहोस्, ट्रेनिङ लिनुहोस्, कमसेकम ती कुराहरूमा लागेर आफ्नो पूर्व तयारी गरेर मात्र लाग्नुहोस् भन्छु।
तपाईँका चाहिँ अहिले भनौँ ठ्याक्कै तपाईँले भनिहाल्नु भएन, तपाईँका चाहिँ कतिको चाहिँ युवाहरू इन्ट्रेस्ट भएको देखिन्छ तपाईँकै वरिपरिको भनौँ, तपाईँको नगरपालिका त्यही भनौँ न अघि तपाईँले भन्नु फर्ममै होइन, 4-5 वटा गाउँपालिका तपाईँको त्यहाँ फर्मसँगै जोडेको हुनाले चाहिँ त्यहाँ सबैले देखेको छ, किनभने तपाईँले कृषि गर्छन् लगभग लगभग तपाईँको चाहिँ काभ्रेमा प्रायः सबैलाई थाहा छ। त्यस कारणले तपाईँका चाहिँ युवाहरूले हुन्छ नि म पनि तपाईँ जस्तो बन्छु अथवा म पनि कृषिसँग इन्ट्रेस्ट छु भनेर तपाईँसँग सरसल्लाह, तपाईँसँग ट्रेनिङ अथवा तपाईँसँग फार्ममा भिजिट कति गर्न आउनुहुन्छ?
धेरैले भिजिट गर्नुभएको छ, धेरैले सिक्नु भएको छ, उत्प्रेरणा पनि लिनुभएको छ। तर कहिलेकाहीँ मलाई के चाहिँ लाग्छ भने जस्तो मैले फर्म खोलेपछि मेरो वरिपरि कम्ती पनि 10वटा फर्म खोलेर बन्द भयो कि, त्यो अर्थमा चाहिँ मलाई दुःख चाहिँ लाग्छ। जस्तो मलाई हेरेर त गरियो तर उहाँहरूको लगानी त डुब्यो नि है। 10वटा जति दर्ता गरेरै हुने फर्महरू मैले माछा पनि पाल्यो, मेरो वरिपरि टनेलहरू पनि हाल्यो, मैले गरेको देखेर त गरियो, तर उत्प्रेरणा चाहिँ गर्नुपर्छ भन्ने भयो, तर डिगाउँ हुँदा नसकिँदा त्यसको कारक कतै मै त होइन भन्ने मलाई दुःख पनि लाग्छ। जस्तो मैले खोलेको देखेर उहाँले खोल्नु त भयो, टिक्न सक्नु भएन।
सल्लाह चाहिँ गर्नुभयो भने तपाईँसँग यस्तो यस्तो
सल्लाह कतिपय कुराहरूमा सल्लाह पनि दिएको, सल्लाह दिँदैमा पनि हुन्छ भन्ने छैन। कुन दिन मैले पनि बन्द गर्नुपर्ने राज्यको पोलिसी होला, त्यहाँ स्थानीय थ्रेट होला, अथवा उहाँले लिनुभएको जग्गामा भाडामा लिएको विषयको के चिज होला, ती सबै कुरा मैले हेर्न सक्ने कुरा होइन नि त। मैले त उत्पादन कसरी गर्ने, मार्केटिङ कसरी गर्ने भन्ने कुराहरूसम्मलाई मैले सहयोग गर्नु हो। बाँकी कुराहरू त उहाँले हेर्ने कुराहरू कसरी एग्रिमेन्ट गर्नुभयो भन्ने कुराहरू त मसँग सरोकार रहँदैन नि त। तर सरोकार केसँग राख्यौँ, यसले गर्दा गरेको गरे हुने रहेछ भन्ने किसिमले उहाँहरू अभिप्रेरित त हुनुभयो, तर बन्द हुँदा चाहिँ मलाई धेरै कुरामा दुःख चाहिँ लागेको छ।
तपाईँले धेरै सङ्घ संस्था जस्तै कोरियामा तपाईँ सङ्घ संस्थामा बसेर पनि आफ्नो समुदायमा धेरै काम गर्नुभएको मैले अघि सुरुमा पनि भने, नेपालमा सङ्घ संस्थामा पनि तपाईँ त लगभग आबद्ध हुनुभएको छ कि छैन?
तामाङ कलाकारसँग म संस्थापक हो, मैले सचिवसम्म गरेँ, तामाङ चलचित्र सङ्घ अध्यक्ष नै भएँ, तामाङ सञ्चार समूह अहिले त तामाङ पत्रकार सङ्घ छ क्यारे, यसको पनि म सुरुदेखि नै अब त म केन्द्रीय सदस्य भएर काम गरेँ। अरू धेरैवटा संस्थामा आबद्ध भएर काम गरेको।
पछिल्लो समयको जुन छ नि अब हाम्रो सङ्घ संस्थाहरू होइन, गीत सङ्गीत, चलचित्र होइन, अब विशेष गरी चलचित्र गीत सङ्गीतकै कुरा गरौँ। गीत सङ्गीतको लागि तपाईँ जस्तै एउटा विदेशमा पुगेको कला, साहित्य, भाषा, आफ्नो संस्कार संस्कृतिलाई माया गर्ने होइन, जसले चाहिँ आफ्नो समुदायको आफ्नो अस्तित्व जोगाउनुपर्छ भनेर कार्यक्रम लोछारहरू गर्ने होइन, विभिन्न किसिमको चाहिँ विदेश पनि गरिरहनु भएको छ। तर हाम्रो अहिले जुन किसिमको गीत सङ्गीत जुन किसिमको भनौँ न, यो त ठुलो प्लेटफर्म पनि त लोछारको नाममा कार्यक्रम तपाईँले गर्नुभयो, तपाईँ आफै संयोजक भएर दुईचोटि कोरिया तपाईँले गर्नुभयो भन्नुभयो होइन, त्यसो धेरै ठाउँ गरेको छ। तर जुन किसिमको हाम्रो अहिले संस्कार संस्कृतिको नाममा हाम्रो भाषा, साहित्य, गीत सङ्गीतलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै गर्दाखेरिको अवस्थामा आउँदाखेरि अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो गीत सङ्गीतले हाम्रो संस्कार संस्कृति अन्तर्राष्ट्रियमा जुन पुग्यो भन्ने किसिमको चाहिँ दाबी गर्दै गर्छौँ हामी सबैजनाले होइन। तर त्यो ठ्याक्कै तपाईँको नजरबाट हेर्दाखेरि त्यो गीत सङ्गीतलाई मात्रै गीत सङ्गीत पुग्यो कि हाम्रो भाषा, साहित्य, हाम्रो संस्कार संस्कृति साँच्चीकै त्यहाँ पुगेको छ, के देख्नु भएको छ तपाईँको नजरबाट?
संस्कार संस्कृति त खासै हाम्रो त्यति धेरै ठाउँ पुगे जस्तो मलाई लाग्दैन। बरु यो लोछारको नाममा हामी अलि बढी केन्द्रीकृत भयो कि जस्तो लाग्छ। लोछार भनेको त्यही लोछारको बेला खुलामा एउटा कार्यक्रम गर्नु जस्तो भयो। जस्तो हामीले नेपालमा लोछार जब सुरु गऱ्यौँ नि औपचारिक रूपमा, जस्तो यो बहुदलीय व्यवस्था पछाडि सुरु भइसकेपछि हामीले जागरणको फेज थियो, त्यो बेलामा चाहिँ हामीले लोछार हाम्रो चाड हो, यसरी मनाउने भन्ने कुरालाई सबैले थाहा पाओस् भनेर खुला मञ्चमा कार्यक्रम गऱ्यो, रत्नपारमा गऱ्यो अथवा काठमाडौँ केन्द्रित कार्यक्रमहरू भयो। आज पनि त्यो कार्यक्रमहरू त्यसैमा केन्द्रित भयो। अब नेपाल तामाङ घेदुङ भने चाहिँ वर्षमा एक दुई लोछार कार्यक्रम गर्न सक्यो कि सकेन भन्ने कुरासँग उसको सफलता र असफलता जोडेर हेर्न थाल्यो। त्यो राम्रो कुरा होइन, त्यसलाई मानक बनाउनु राम्रो कुरा होइन। लोछार कसरी हामीले घर घरमा मनाउने, त्यसको सांस्कृतिक पार्टहरू के के हो भन्ने कुरा चाहिँ हाम्रो गाउँ गाउँसम्म पुग्नु पर्थ्यो। अहिले त गाउँको मान्छे पनि कसरी त्यो दिन कसरी खुला मञ्च आउने र नाच्ने भन्नेसम्म, त्यहाँ उफ्रिने भन्नेसँग जोडेर पुग्यो। सङ्घ संस्थाले यसलाई व्यापकता त नदिएको होइन, तर यी कुराहरूलाई सङ्घ संस्थाले अलिकति गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। र भाषा साहित्य हामी विदेशमा पनि अब गीतहरू त पुग्यो, तर संस्कार संस्कृति चाहिँ त्यति धेरै व्यापकता पुगेन कि अलिक कम भयो कि भन्ने जस्तो लाग्छ।
चलचित्र सङ्घको अध्यक्ष तपाईँ चाहिँ कलाकार सङ्घको चाहिँ तपाईँ सचिवसम्म भइसकेका व्यक्ति होइन, विभिन्न सङ्घ संस्थामा तपाईँ हुनुहुन्छ। अहिले पनि तपाईँले सङ्घ संस्था नजिकबाट निहालिरहनु भएको छ, तर आफूले टाइम दिलो नदिलो आफ्नो ठाउँमा छ, आफ्नो कर्म सँगसँगै आफ्नो समुदायको तपाईँ काम गरिरहनु भएको नै छ। जुन किसिमको तपाईँले सुरुवात गर्दाखेरि, तपाईँ हामीले भनौँ न सुरुवात गर्दै गर्दाखेरिको जुन टाइमदेखि लिएर अहिलेसम्म आइपुग्यो तामाङ चलचित्रको अवस्था के देख्नु भएको छ र गीत सङ्गीत जब तपाईँ कलाकारसँगै पनि भएको नाताले अहिलेको गीत सङ्गीतको अवस्था चाहिँ त्यो दुइटाको तपाईँले हेर्दाखेरि चाहिँ हामी कहाँनिर छौँ, के भइरहेछ, के देख्नु भएको छ?
गीत सङ्गीतले चाहिँ व्यापकता पाएकै छ। हेर्नुहोस् है, म गाडीमा हिँड्दा मसँग पर्सनल साधन छैन, म सार्वजनिक साधन नै प्रयोग गर्छु। त्यहाँ तामाङ गीत, सेलो गीत अति बजेको सुन्छु कि, तर तामाङ चलचित्रले चाहिँ गुणात्मक रूपमा त्यति फड्को मार्न नसकेको भन्ने मलाई खट्किरहेको छ। जुन ढर्रामा पहिला बन्थ्यो त्यही ढर्रा, जुन गुणात्मकता पहिला थियो त्यही गुणात्मकता, जस्तो नेपाली फिल्मले धेरै उतार चढावहरू बेहोरेर आएको छ। हिजोबाट हामी तामाङ चलचित्रहरू हामीले सुरु गर्दा नेपाली चलचित्र लाग्ने हलहरूमा हामी लाग्थ्यो। मलाई तपाईँलाई भनिदिन्छु, तपाईँ आफै खेल्नुभएको तामाङ चलचित्र मैले चाहिँ नि आफैले अगाडि उ गरेर मोलमलाई गुण सिनेमा ग्वारको त्यो बेला अत्यन्तै चल्ने, त्यहाँ लगाउँदा त्यहाँ टिकट पाउँदैन थियो। तपाईँलाई त्यो बेला घटना भनिदिन्छु, मोलम चलचित्रको टिकट सकिएपछि त्यहाँ तामाङ चलचित्रको भन्ने अर्को चलचित्रको टिकट बेच्दैछ। त्यहाँ त 4-5वटा हल थियो, पर्दाहरू थियो, अनि अरू चलचित्र बेला पछि झगडा भएको छ। त्यो अवस्था कि टिकट नै मारामार हुने चलचित्र अहिले खोइ हाम्रो चलचित्र हलमा लाग्न सकेको भनेको अहिले अलिकति त्यो के कारणले भयो? राज्यको नीति या हामीले गुणात्मक दिन सकेनौँ या हामीसँग दर्शक भएन। यी कुराहरूमा हामी सरकारवाला पक्षहरू भनौँ न, तामाङ पत्रकारहरू, चलचित्र बनाउने निर्माता, निर्देशक, कलाकार, हलहरू, अहिले त विभिन्न चलचित्र विकास बोर्डहरू छन्, मातृभाषी समितिहरू छन्, ती सबैले अलिकति बसेर यसलाई गहन रूपमा लिएर यस हाम्रो गुणात्मकता छैन भने के कुरामा छैन। तामाङ नेपाली चलचित्रमा चाहिँ नि समीक्षाको विषयमा चाहिँ नि विद्यावारिधि गर्न थालेको छ। हाम्रो खोइ त त्यो अलिकति दक्ष प्राविधिकहरू, पढे लेखेको जनशक्ति हाम्रो पनि उत्पादन हुनु पऱ्यो कि त्यस्ता व्यक्तिहरू, त्यस्ता संस्था नलागेसम्म अलिकति गुणात्मकता, व्यापकता नआएको हो कि यो कुरामा अलिकति बहस गर्नुपर्ने छ। पछिल्लो म अलिकति खेतीमा व्यस्त भएँ। अब केही समय यो व्यावसायिक पिरियडलाई अलिकति 2-3 वर्षपछि सकाएर फेरि केही समय चाहिँ तामाङ चलचित्र गीत सङ्गीतलाई दिनुपर्छ भन्ने मेरो अन्तर्मनले भनिदिएको छ। हेरौँ, भयो भने यो क्षेत्रमा फेरि आएर बहस गर्नुपर्ने, के योगदान गर्नुपर्ने, म पनि सकेको योगदान दिन तत्पर नै छु।
तामाङ चलचित्र अब अहिले भनौँ न होइन, चलचित्र बनाउँछ, दुःख पनि लाग्छ, बनाउँछ, तर नाचगानमा सीमित। अब अलिकति अहिले विकास बोर्डले चलचित्र विकास के विकास बोर्डले अलिकति ठाउँ दिँदा चाहिँ के थियो यसमा सीमित भयो कि। त्यस कारणले तपाईँ एउटा पूर्व अध्यक्षको नाताले तपाईँसँग अहिले चलचित्रसँग साथीहरू, कलाकार सङ्घ अथवा कलाकार साथीहरूले तपाईँसँग चाहिँ होइन प्रकाशजी, तपाईँ जस्तो व्यक्तिले अलिकति यसलाई लिड गर्नु पऱ्यो अथवा गाइडिङ गर्नु पऱ्यो, त्यो किसिमको सल्लाह सुझाव अथवा उहाँहरूको कुनै सेमिनार, कुनै मिटिङमा तपाईँलाई सम्झिने गर्नुभएको छ कि छैन, योलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो कुरा तपाईँसँग हुन्छ कि हुँदैन?
उहाँले सम्झिनु चाहिँ भएको छ यो कुरामा मैले फ्रेङ्कली भन्नुपर्छ, पूर्व अध्यक्षको नाताले चलचित्र सङ्घका अहिले वर्तमान पदाधिकारीहरूले मलाई समय समय फोन गर्नुभएको छ, यस्तो छ उस्तो छ भनेर। म अलिकति व्यावसायिक तरिकाले खेतीमा लागेको, अलिकति यो उपत्यकाभन्दा अलिक टाढा नै भएको, मेरो ठाउँ अलिकति नगरपालिकाभित्र पऱ्यो भने त्यो जुन ठाउँ म गरिरहेको छु त्यो अलिक टाढा, अहिले कहिलेकाहीँ त फोन पनि भनेको बेलामा लाग्दैन कि, त्यो भएर कतिपय उहाँले बोलाएको कार्यक्रमहरूमा बोलाउनु भएको छ, म आउन सकेको छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। तर अब मलाई बोलाउनु नबोलाउनुसँग सरकारभन्दा पनि उहाँले गुणात्मक चलचित्र कसरी बनाउने भन्ने कुरामा उहाँहरू अलिकति बढी लाग्नुपर्छ। हिजो त हामीले बनाउँदा त स्टार्टिङ फेज हो नि, त्यो बेलामा त राम्रो होस् नराम्रो होस् मान्छेले राम्रोलाई अलि बढी हेरेर होला, नराम्रोलाई पनि त आफ्नो भाषा संस्कृति गरेर माया गरेर हेऱ्यो नि त त्यो बेलामा त होइन। कलाकार ओहो हाम्रो चलचित्रको लागि यत्रो सेक्रिफाइस गर्नुभएको छ भनेर माया गर्नुभयो नि त। आज त त्यसले चल्दैन नि त, आज त गुणात्मकता दिनैपर्छ। हिजो चलचित्र हलभित्र जाँदाखेरि गाउँ गाउँबाट आउने दर्शकहरू कस्तो हुन्थ्यो भने चलचित्रको फ्ल्यासब्याक सिन आउँदा पनि नबुझेर ओहो यो त बिग्रेछ अघिकै आयो भन्ने थियो। त्यहाँ शौचालय जाँदाखेरि महिलाको ठाउँमा पुरुष, पुरुषको ठाउँमा महिला जाने, त्यो बेलाको त्यो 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 टाइपको दर्शक भनेको अत्यन्तै आफ्नो भाषा संस्कृतिलाई माया गर्ने दर्शक थियो। आजको दर्शकले एउटा सिन यो पछाडि यो आउँछ भनेर फोरकास्ट गर्छ उहाँहरूले, अब यो आउँछ है यो दृश्य भनेर त्यो किसिमको चलाक दर्शकहरू भएको ठाउँमा त्यो किसिमको चाहिँ चलचित्र आउनुपर्छ। त्यसको होमवर्क चाहिँ संस्थाले पनि अलिक प्रेरित गर्नु पऱ्यो, अनि जसले चलचित्रमा लगानी गर्नुभएको छ उहाँले पनि अलिकति अध्ययन गरेर गर्नु पऱ्यो भन्ने सुझाव छ मेरो।
सुझाव होइन, ठ्याक्कै तपाईँ गीत सङ्गीतलाई यही सुझाव बनाउन, हाम्रो शब्द जसले चाहिँ शब्द लेख्नुहुन्छ होइन, उहाँलाई सुझावलाई यही दिनु चाहनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
के छ भने नयाँ तपाईँले अघि भन्नुभयो 2-3 वर्ष पछाडि अलिकति यही गीत सङ्गीतमा चलचित्रमा फर्किने होइन, फर्किने कता कता भित्रै होइन आत्माले चाहिँ भन्छ भनेर, त्यसको अर्थ के अब प्रकाश म्लोन फेरि कमब्याक गरेर चाहिँ पहिला जस्तो केही चलचित्रहरू अथवा गीत सङ्गीतमा लाग्ने भनेपछि केही कोर्दै हुनुहुन्छ कि के हो अहिले चाहिँ?
होइन, मसँग एउटा स्क्रिप्ट त अलरेडी छ। मैले विदेश जानु अगाडि नै जब मैले मेन्दोलामा आएर मोलम बनाइसकेपछि त्यसमा मैले धेरै कमी कमजोरीहरू महसुस गरेँ। त्यो एज अ मैले व्यक्तिगत आफ्नो अध्ययनले पनि भेटेँ, अरू मेरो शुभचिन्तकहरू, सञ्चारकर्मी, बुद्धिजीवी, कलाकारहरू सबैले दिएको आधारमा अलिक पर्फेक्ट तामाङ चलचित्र बनाउनुपर्छ भनेर म अध्ययनमा लागेँ। त्यसपछि धेरैवटा वर्कसपहरू एटेन्ड गरेँ अनि त्यस क्रममा मैले मारमेन्दो भन्ने एउटा स्क्रिप्ट तयार गरेँ। त्यो स्क्रिप्टलाई चाहिँ अलिकति म अलिकति मौलिक तामाङ चलचित्र बनाउँछु भनेर धेरै भाषाविदहरू, हाम्रो बुद्धिजीवीहरू, डाक्टर मुक्तसिंह तामाङ, दाइ अमृत योन्जनदेखि धेरैको घरमा म पुगेँ। सञ्चारकर्मीहरूदेखि लिएर सङ्घ संस्थाका अभियन्ताहरूसँग पुग्दाखेरि मैले जुन थिममा चलचित्र लेखेको थिएँ त्योभन्दा मैले कोर्दै जाँदा त्यो विविध ठाउँ पुगेँ। त्यसलाई मैले फाइनलाइज गरेर बनाउँछु भन्दा भन्दै मैले अघि नै भने विविध परिस्थितिले बनाउन नसकेर म विदेश पुगेँ। अहिले आएर चाहिँ म अलिकति व्यावसायिक खेतीमा लागेँ। अब सदैव यो फिल्डमा त लाग्दैन नि, अब म ह्यान्डओभर गर्छु नि यो बिस्तारै गरिसकेपछि, तर जीवनको अलिकति समय त रहन्छ, त्यतिन्जेलमा फेरि यो आफ्नो भाषा संस्कृतिको प्रतिको मृगतृष्णा त अहिले पनि छ, गर्नुपर्छ भनेर त्यतिखेर केही गीतहरू लेख्ने अनि केही एउटा एक दुईवटा चलचित्र चाहिँ बनाउनै पर्छ भन्ने उटुटी छु, बनाउँछु पनि म केही। अब धेरै होइन, 2-3 वर्ष यो व्यावसायिक खेतीलाई अलिकति एउटा ठाउँमा पुगेर आफूले हेर्नु नपर्ने, त्यो बेला चाहिँ कर्मचारी मात्र हेर्ने ठाउँ पुगेपछि समय निस्किन्छ र त्यतिखेर चाहिँ गर्छु भन्ने उटुटी छ मलाई, गर्छु नै।
जे होस् तपाईँले अहिले स्क्रिप्ट रेडी गरेर सक्नु भएको छ, अब सबै तयारी भइसकेको छ, तैपनि
हजुर, त्यसलाई छायाङ्कनमा लैजान्छु भन्ने चाहिँ छ मलाई, त्यो चाहिँ गर्छु।
ल Thank you so much तपाईँ आइदिनु भयो। अनि लोछारलाई तपाईँलाई ज्यावडनमा लोछारको धेरै धेरै शुभकामना। आइदिनु भयो, तपाईँको व्यस्त छ मलाई थाहा छ, तपाईँलाई धेरै अगाडिदेखि मैले पोडकास्ट ल्याउनु खोजेँ, तैपनि तपाईँ गाउँमा घरि कहाँ, तर हिजो फोन गर्दै तपाईँले ठ्याक्कै टाइम दिनुभयो होइन, तपाईँ बनेपदेखि आउनुभयो, म आउँछु भने एकै शब्दमा तपाईँ जहिले जस्तो मैले पहिला भेटाएको थियो प्रकाश म्लोन होइन, अनि त्यही छ क्या तपाईँको नेचर, तपाईँको हुन्छ नि त्यो आत्मीयता होइन, यस नो गरिहाल्ने, तपाईँ जुन टाइम दिनुभयो र विशेष गरेर आज मौका पनि पाएको छ मेन्दोला फुलेको आइडी होइन, तपाईँले टेलिभिजन त्यत्रो भनेर स्यारलो नुप्च्याङ होइन, ठाम सिटी बा जुजुवाले नाना आँगा होइन, तपाईँले लेखिदिनु भयो इन्टायर टिम मेन्दोला फुलेको टिमबाट, तपाईँ पनि इन्टायर टिममै हो, तपाईँ पनि हामीसँगै छौँ सधैँ पनि होइन।
हजुर हजुर,
र पनि फेरि पनि तपाईँलाई विशेष गरेर आज मौका पर्दाखेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आइडी गीत लेखिदिनु भएको छ तपाईँले एक शब्दमा होइन, अन the spot बसेर तपाईँले यस्तो मिठो गीत लेखिदिनु भएको छ, आज मौका पाएको छ, फेरि पनि तपाईँलाई हृदयदेखि धन्यवाद, आइदिनु भयो, thank you so much.
मलाई पनि धेरै लामो समय काम गरेको क्षेत्र अनि विदेशको आफूले गरेको काम, यहाँ अहिले गरेको काम, सबै कुराहरू मिलाएर मिडियामा आफ्नो मनमा रहेको कुराहरू राख्ने अवसर दिनुभयो तपाईँहरूले, त्यसको लागि म धेरै धेरै फ्याफुल्ला नमस्कार टक्र्याउँछु। लोछारको शुभकामना र यो जुन कन्ट्रिब्युसन तपाईँले गर्दै आउनु भएको छ त्यो चाहिँ अलिकति उच्च स्तरको छ। यो चाहिँ तपाईँलाई पनि यो कार्यक्रम अझै लामो समय होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you so much.
Supported by First Educate Nepal, UK. Education is wealth.
Everyone, welcome to Aspire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.